शक्तिमान जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता पिता परमात्मा परमेश्वर पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा परमात्मा परमेश्वर पिताको लागि शिरभन्दा माथि ल्याएर तालीले सम्मान गर्नुहोला। त्यसमा पनि परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। इश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख र उपप्रमुख सर हजुर र म्याम हजुरलाई शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण सर हजुर म्याम हजुर सम्पूर्णलाई एकै मुष्टमा म त्रिसना गुरुङको तर्फबाट शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र तल्लो फ्लोरमा बस्नुहुने सम्पूर्ण परमेश्वर पिताको पवित्र सन्तानहरूमा पनि म त्रिसना गुरुङको तर्फबाट शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु र परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। राजा गवाईको लागि पिताले उपस्थित गर्नुभयो, त्यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। गवाई भन्नुपर्दा जीवनमै सबैभन्दा ठुलो गवाई त्यही हो जब परमात्मा परमेश्वर पिताले जब हामीले बनाउनु भयो, परमात्मा पिताले आफ्नो सृष्टिद्वारा आफ्नो रचनाद्वारा बनाउनु भयो, परमात्माले आफ्नो स्वरूपमा बनाउनु भयो, त्यसमा पनि पितालाई म करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा परमेश्वर पिता गवाई भन्नुपर्दा होस्टेलको बसाइमा थियौँ, जब पितासँग मागेको थियौँ परमात्मा पिता एसी आउन लागिरहेको छ परमात्मा, तर पिता म त किराको सन्तान नै परमात्मा पिता, म त हिराको सन्तान पिता, सम्पूर्ण परमात्मा त्यो एसीको बसाइ पनि परमात्मा, त्यो होस्टेलको बसाइ पनि परमात्मा, तपाईँको बलवान आत्मा सुम्पिन्छु परमात्मा पिता, जसरी चलाउनु छ परमात्मा त्यसरी नै चलाउनु छ परमात्मा भनेर प्रार्थना गरेको थियौँ। जब होस्टेलको बसाइमा थियौँ हामी सम्पूर्ण, पिङ खेल्दाखेरि चाहिँ पिङबाट लडेको थियो अनि ढाड दुखेको थियो, ढाड सर्केको रहेछ। अनि त्यहाँपछि चाहिँ रातभरि ज्वरो आयो। अनि भोलि बिहान मम्मीलाई फोन गरेँ अनि एकदम मन पनि कमजोर भयो। अनि घर आउँछु मम्मी भनेर मम्मीसँग यसरी कुरा गरेँ मोबाइलमा। जब मम्मीले आऊ भनेर त्यहाँको मामाले छोडिदिनु भयो घरमा जाने बेलामा मम्मीले एक्सरे गर्नुपर्छ कि भनेर भन्नुभएको थियो, तर मैले भने नै मम्मी म गर्दिनँ एक्सरे पिता, किनकि परमात्मा परमेश्वर पिताले होटबडी स्ट्रक्चर बनाउनेवाला त परमात्मा परमेश्वर हुन्छ भने यो त मेरो केही भएको छैन, मेरो ढाड दुखेको छैन, मलाई ज्वरो आएकै छैन। परमात्मा परमेश्वर पिताले यसै बखत यसै घरी येशू मसीहको नाममा हट गरिसक्नु भइसक्यो, त्यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मम्मीले फोन गरेर मिसलाई भन्नुभएको छ कस्तो घमण्डी, न हस्पिटल जान खोज्छ, न दबाई खान खोज्छ, न एक्सरे गर्न खोज्छ, के गर्ने होला मिसेसलाई भन्नुभयो। अनि त्यहाँपछि चाहिँ अनि सन्चो भएर चाहिँ जब म स्कुल फर्किएँ, स्कुल फर्किँदा चाहिँ मिसले भन्नुभयो कति परमेश्वर परमेश्वर भने पनि त्यही पनि हस्पिटल त धाउनु पर्ने हो के अरे, तिमीलाई जति दुखे पनि, तर यसरी भन्नुभयो। र मनमा नै पितालाई धन्यवाद गरेँ, त्यसमा पनि परमात्मालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा पिता। र पिताले वचनमा भन्नुभएको छ दिनमा आउने महामारी र रातमा आउने बाणसँग पनि नडरा, किनकि म तँसँगै छु, म तेरो आत्मामा छु, म तेरो आत्मामा विराजमान भएर बसेको छु। हे पृथ्वीको त्यो पल्लो छेउकोहरू ओल्लो छेउतिर फर्का, तिमीमा भएको हरेक रोग शोक दुःख कष्ट मलाई सुम्पा, मेरो हलुङ्गो जुङ्गा लिगा र तिम्रो गरुङ्गो जुङ्गा मलाई देऊ। र परमात्माले यस्तो वचन भन्नुभएको छ, यसै वचनद्वारा परमात्माले डोराउनु भयो, हरेक पल हरेक क्षण परमात्माले आफ्नै पासमा राख्नुभयो, त्यसमा पनि परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र परमात्मा परमेश्वर पिता मेरो गवाई यति नै, मेरो गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै यहीँबाट बिदा हुन अनुमति माग्छु। परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र मेरो यहाँ सर म्याडम हुनुहुन्छ, सबैलाई एकै पुष्टिमा नमस्कार। र मलाई सुसमाचार सुनाउने मेरो दिदी भिना, मलाई सुसमाचार सुनाउने दिदी भिनाजुलाई नि परमेश्वरको भरिपूर्ण आशिष। र मलाई गरन चङ्गाउनु हुने दिनेश सर, शान्ति म्याडमलाई नि परमेश्वरको भरिपूर्ण आशिष। र प्रकाश सर, सुशीला म्याडमलाई पनि मेरो परमेश्वरको भरिपूर्ण आशिष र मेरो शिर नुगाई नमस्कार। मेरो गवाई भन्नुपर्दा संसारिकमा हुँदा म पूजापाठ गर्ने, देवी चढेको मान्छे भन्ने, व्रत बस्ने, 3 वर्षसम्म लसुन न प्याज नखाने गर्थेँ। बिचमा छोडिदिएँ, मलाई मन लागेन। र अहिले मलाई ठुलो समस्या भयो, नाखामा घाउ पलायो, मासु पलायो र डाक्टरले कहाँ जाँदा अपरेसन गर्नुपर्छ भन्नुभयो।
अनि दिदीले तँले विश्वास गरिदिनुहोस्, विश्वास गर, परमेश्वरमा आशिष सन्चो हुन्छ भन्नुभयो। र 2 हप्तामै विश्वास गरेर गएको, दबाई पनि खानु परेन, चट्टै अपरेसन गरिदिनु भयो पिताले। र गवाई त गवाई नै गवाई दिनुभएछ। यहाँ आएर उपस्थित हुनलाई पनि ह्यापको शक्ति चाहिने रहेछ म्याडमले भन्नुहुन्थ्यो। त्यही भएर आज म खुसी भएको छु, मेरो पिताले ह्यापको शक्ति दिनुभएको छ मलाई। त्यसमा पनि अनगन्ती धन्यवाद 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 दिन्छु येशू मसीहको नाउँमा। र हामी जति माथि चढ्न गयौँ उति दुष्टहरू पनि पछि लाग्ने रहेछ। र मलाई एक्कासी मेरो आँखो पनि बन्द भयो र बन्द भएर पनि पछि फेरि प्रार्थनामा मागेँ। प्रार्थना माग्दा अन्य भाषाद्वारा मलाई पनि चङ्गा भरिपूर्ण पारिदिनु भयो चङ्गा र पिताले। यसमा पनि धन्यवाद दिन्छु येशू मसीहको नाउँमा। र मेरी छोरीको गवाई, मेरो छोरी एक्कासी वनमा फोटो खिचेर आएको थिइन् साथीहरूको लागि र आएको फतरा फतरा परिन्, पेट दुखो पेट दुखो भनिन्। मैले त भर्खरै बल्ल 2-3 महिना भयो परमेश्वरमा जुटेको, धेरै पनि भएको छैन। र एउटा वचन पढेँ, हे मेरो सन्तान हो, म तिमी हावाहुरीलाई पनि ढल्न दिने छैन भनेर त्यही पढेको वचनले मेरी छोरीलाई उत्तिखेरै भलाचङ्गा गरिदिनु भयो। र हामी जति पनि ईश्वरका सन्तान छौँ र सन्तान छौँ, हामी जति पनि सरले भन्नुहुन्थ्यो अस्ति, हामीले जाँच गर्ने होइन, परमेश्वरले जाँच गर्ने हो, हामीलाई त परमेश्वरले जाँच गर्ने भनेर भन्नुभएको थियो सरले। यो मैले गवाई भन्न यहाँ म बसेको पनि थरथरी कामे मैले हेपको सक्री चाहिने रहेछ। मेरो बाघ आउँदा हामी कसरी हामीलाई झम्टाँदा हाम्रो आवाज आउँदैन नि, त्यस्तै हुने रहेछ। दुईचोटिसम्म भन्छु भने मैले 1 महिना भयो यो गवाई, आज मेरो पिताले लै सुसमाचार सुनाऊ, नसुनायो भने तिमी दोषी ठहरिने छौ भन्नुभयो। र मलाई एउटा सुसमाचार पनि म सुनाउन जान्छु। ठुलो मात्रै गल्ती होइन, सानो पनि गल्ती हो। र मैले सच्चाइमा आएर भजन गाएँ, गवाई सुने, सबै सुनेर गएर म रमाएँ। गएपछि एक्कासी मलाई अब शैतान भन्नु कि अब के भन्नु, साथीहरूले केही नै हुन्न, दिनभरि काम गरेर आएको चिसो चिसो जान्छ खाऊ भनेर यति रक्सी खान दिनुभयो र मैले खाएँ होइन। यो अब हाँसेर नउडाउनु, सत्य कुरो हो, यो सुसमाचार हो, सानो पानी गल्ती हो। जस्तो हामी मन्दिरमा पूजा गर्न जाँदा त्यहाँ रक्सी फाल्यो भने पुजारीले पिट्छ नि, त्यस्तै जस्तो हामीलाई परमेश्वर पितालाई पनि शुद्ध आत्मा चाहिने रहेछ। म त्यसैले परमेश्वर पिताले हालिदिनु भयो र मलाई क्षमा मागेँ, म रोएँ। 2 दिन 2 रात म केही पनि खाएन, मलाई रुन मात्र आयो। मलाई जस्तो मेरो घर मान्छे मऱ्यो, मलाई त्यस्तै भयो। मैले पितासित मागेँ, हे मेरो पिता मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्, मैले चिनिनँ, तपाईँले मलाई जाँच गर्नुहुन्छ, तपाईँले मलाई हेर्नुहुन्छ, पढाउनु भयो, मैले त्यसमा याद गरिनँ। पिता पिता परमेश्वर, मैले तपाईँलाई मेरा शत्रुहरू रमाउने छन्, मलाई छिचो मिचो पारेर मारिदिने छन्, मेरा दुष्ट रमाउने छन्, पिता मलाई टुक्रा टुक्रा पारिदिने छन्, तेरो परमेश्वर खै भन्ने छन्, पिता मलाई माफ दिनुहोस्, मलाई क्षमा दिनुहोस्, पिता मलाई क्षमा दिनुहोस् भनेर त्यसमा पनि पिताले मलाई क्षमा दिइसक्नुभयो। र तपाईँ पनि क्षमा माग्नुहोस्, म प्रशंसाको कुरा गरेको हो, तपाईँ पनि प्रशंसा गर्नुहोस्। पिताले नदिने कुरो केही छैन, पितासँगै माग्नुहोस्। र आज मैले यो सुसमाचार सुनाउनु मेरो ठुलो गवाई हो। र मेरो एक्कासी एउटा अस्ति भन्छु भनेको नि म्याडमले भन्नुभयो कि म्याडमको गवाई सुन्दा सुन्दा मेरो कान पनि बन्द गरिदियो दुष्टले, एउटा कानले सुन्ने एउटा कानले उडाउने भयो। यहाँ आउँदा आउँदै बस्दा बस्दा म्याडमको गवाई सुनेर कान पनि छ्याङ्ग भयो, ह्याप शक्ति पनि छ्याङ्गै आउनुभयो, दिनुभयो। र आज मलाई म्याडमको लागि मैले फुलमाला लिएर आएको थिएँ। सपनामा पनि भन्नुभएको थियो पिताले फुलमाला लिएर जाऊ भन्नुभएको थियो, मैले लिएर आएको थिएँ र आज हुनुहुँदो रहेछ, त्यसमा पनि धन्यवाद ईश्वरलाई। र मेरो गवाई यति नै, हजुरले पनि मेरो गवाईले फल आशिष मिलिसक्यो भन्दै म बिदा हुन्छु। आमेन।
प्रथम त जगतकै मालिक तिनै लोकका सृष्टिकर्ता परमात्मा ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र हामीलाई सत्यको बिउ ल्याएर छर्नुहुने, हामीलाई उद्धार गर्नुहुने हाम्रो प्रकाश सर हजुर र सुशीला म्याम हजुर र समस्त उहाँको परिवारलाई पनि मेरो हृदयदेखि नम्र नम्र भन्न चाहन्छु। र स्टेजमा बस्नुहुने, ठाउँ ठाउँबाट आउनुहुने अगुवाहरू र लिडरजनहरू र बजाउनुहुने क्यामेरा हजुरहरू सबैजनालाई म एक मुष्टमा नम्र नम्र भन्न चाहन्छु। र तल बस्नुहुने सबैजना विश्वासी जनहरू परमेश्वरको सबैजनालाई म शशीको तर्फबाट नम्र नम्र भन्न चाहन्छु। फर्स्ट टाइम र म गवाईतर्फ नै जान्छु है। मलाई परमेश्वरले दिनुभएको गवाई र सबैभन्दा ठुलो त परमेश्वरले मलाई यो हजारौँ लाखौँको भिडमा परमेश्वरले मलाई चुन्नुभयो र मैले परमेश्वरलाई चिनेँ। परमेश्वरलाई चिन्न पाउनु नै एकदमै ठुलो गवाई। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म गवाईतर्फै जान्छु है। मलाई गरन चङ्गाई गर्ने म्याम हजुर पनि कहाँ हुनुहुन्छ, उहाँको नाम मैले भुलेँ। र म परमेश्वरको सन्तान भएको त 11 वर्ष भयो, तर यहाँ आएर बोल्न सकेको थिइनँ है। ठाउँ ठाउँमा त गवाई भन्थेँ, तर यहाँ आएर भन्न सकेको थिइनँ। आज परमेश्वरले यस ठाउँमा आएर पनि उठाउनु भयो, त्यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र म जब मेरो जन्म भयो, जन्म खोटी नै म एकदमै आन्द्रा च्यापिएको बिरामी रहेछु है। जब म 15-16 वर्षको उमेर भयो, त्यति बेला मलाई एकदमै गाह्रो भएको थियो, कष्ट भएको थियो। त्यति बेला मैले परमेश्वरलाई चिनेको पनि थिएन र मलाई यति गाह्रो हुन्थ्यो कि यति गाह्रो हुन्थ्यो, यति भर्ना गर्नु पर्थ्यो, यति दबाई गर्नु पर्थ्यो, तर म कहीँ गएर पनि उद्धार पाएको थिइनँ। र जब मेरो विवाह भयो, विवाह भएपछि पनि मलाई एकदमै गाह्रो कष्ट भयो। र जब लकडाउनको टाइम थियो, तर मैले परमेश्वरलाई त चिनिसकेको थिएँ, तर त्यो खराब चिजले कति आक्रमण गर्दो रहेछ है। र यति गाह्रो मलाई यति थला पारेको थियो र मैले यो पोखराभरिको हस्पिटल नचारेको कहीँ पनि थिएन। र मैले सोचेको थिएँ मलाई क्यान्सर भएको छ होला, र मैले मेरो सर हजुरलाई मलाई क्यान्सर हस्पिटल लिएर जानु भनेर मैले भनेको थिएँ र मेरो रोग पनि पत्ता लागेको थिएन। र जब मलाई क्यान्सर हस्पिटल लानुभयो, म एकदमै प्रार्थनामा बसिराखेँ, पिता मलाई जे भए पनि तर मलाई यो रोग पत्ता लाउनुपर्छ है पिता भनेर पितासँग मागेको थिएँ। र मेरो आन्द्रा एकदमै च्यापिएको रहेछ, मेरो यो खुन बग्ने नसाहरूले मेरो आन्द्रालाई एकदमै दबाएको रहेछ। र मलाई उहाँले औषधि यति धेरै, एक झोला एक बोरै औषधि दिनुहुन्थ्यो, तर मलाई कति पनि कम हुने थिएन। झन् गाह्रो, झन् कष्ट, झन् थला पार्यो। र जब मैले परमेश्वरको अन्य भाषा पनि आउँथेन, जब मैले परमेश्वरसँग एकदम अन्य भाषाको इच्छा गरेँ, तब मैले परमेश्वरसँग पिता उहाँले भन्नुभएको थियो यो दुखाइ कम भएन भने अपरेसन गर्नुपर्छ छिटोभन्दा छिटो भनेर भन्नुभएको थियो। र मैले एकदमै परमेश्वरसित तन मन दिएर प्रार्थनामा बस्न थालेँ है। र मलाई एकदमै गाह्रो भयो, मलाई एकदम कष्ट भयो र मलाई यहाँबाट लिएर जानुभयो र उहाँले चिनेको डक्टरलाई गण्डकी हस्पिटलमा देखाउनु भयो र मलाई दुखाइ कति पनि कम नभएर बिहोसै बनाएर ल्याए मात्र मैले थाहा पाउँथिनँ, त्यस्तो बिहोस गराउनु पर्थ्यो मलाई। र घर ल्याउँदा मेरो केही पनि हरिगति थिएन। मेरो सर हजुरले भन्नुहुन्थ्यो अब मैले उसको घर के भनेर जवाब दिने, बरु अलिअलि स्वास्थ्य थियो, अहिले त केही पनि छैन भनेर भन्नुहुँदो रहेछ। र जब म होसमा आएँ, म परमेश्वरको अन्य भाषा गर्न थालेँ, म एकदमै जुट्न थालेँ। त्यसपछि त मलाई एक हप्तामा अपरेसन गर्नुपर्छ भनेको शरीर परमेश्वरले मसीह येशूको नाममा हट पारिदिनु भयो। ईश्वरलाई धन्यवाद गर्छु। मलाई बाँच्दैन भन्नुभएको थियो, एक हप्तामा अपरेसन गरेन भने उहाँ बाँच्नुहुन्न भन्नु। यहाँ पुरै मणिपाल जहाँ तै पोखराको हस्पिटलले मेरो त्यो रिपोर्ट देखेर उहाँको अपरेसन हामीले गर्न सक्दैनौँ भनेर भन्नुभएको थियो, उहाँलाई गर्ने मिसिनै छैन भनेर भन्नुभएको थियो। तर आज परमात्माले त्यो अपरेसन नगरिकन आफ्नो मन्दिरलाई न तोडफोड नगरिकन आज यस्तो भलचङ्ग बनाएर हिँडाल्नु भएको छ। त्यसमा पनि करोड करोड धन्यवाद गर्छु परमात्मा ईश्वरलाई मसीह येशूको नाममा। र मेरो बाबुको गवाई भन्न चाहे, अस्ति मङ्गलबार म्याम हजुरसँग एकदमै चङ्गाएर गएको, घर जाँदा त बाबुलाई त एकदमै बाबु स्कुलबाट आउँदा पेट दुखेर फत्र फत्र परिरहेको रहेछन्। म त कति पनि डराउन हेर्नु, म त बाबुलाई प्रार्थना गरेछु, अन्य भाषा गरेछु, केही भएको छैन मेरो बाबुलाई भनेछु। तर म त धैर्य गर्न सक्छु, मेरो बाबुले त सक्दैनन्, तर ईश्वरको सन्तान हो, हुन त केही पनि हुँदैन। तर हस्पिटल लिएर गयौँ, दुई तिनचोटि लिएर जाँदा पनि कति पनि भएन है। अनि त्यसपछि त भोलि बिहान लिएर जाँदाखेरि भिडियो एक्सरे गर्नु, बाबुलाई केही भएको छ होला भन्दाखेरि त बाबुको पेटमा त पुरै आन्द्रा बटारिसकेको रहेछ। त्यसपछि त्यो आन्द्रा बटारिएर पनि कता कता छिरिसकेको छ। बाबुलाई इमर्जेन्सी अहिले नै लगेर भर्ना गर्नुपर्छ, अहिले नै बाबुलाई भरे नै अपरेसन गर्नुपर्छ, बाबुलाई पानी पनि नखुवाउनु भनेर डाक्टर हजुर बोल्नुभएको थियो। र मैले के भने भन्दा मेरो सर हजुरले पनि हुन्छ अपरेसन गरौँ भन्नुभएको थियो। किनकि मैले त्यो रातभरि मेरो परमेश्वरसँग प्रार्थना गर्नु थियो। मैले पिता मेरो बाबुको, मेरो बाबु होइन हजुरको बाबु, हजुरको सन्तान हो पिता, यो अपरेसन त हुनुहुन्न, म घोषणा गरिसकेँ, हुनै हुन्न अपरेसन पिता। मैले त गएर लामो चौरमा गएर गवाई भन्ने योग्यको बनाउनु भएको पिता, यो हालत कष्ट होइन पिता, आशिष हो पिता, मलाई आशिष हो, हजुरको महिमाको न्युति हो पिता, यो अपरेसन गर्नुहुन्न भनेर म एकदमै प्रार्थना गरेँ। आजको दिन होल्ड गर्नु, भोलि अपरेसन गरौँ ल भनेर, किनकि म त परमेश्वरसँग रातभरि प्रार्थनामा बस्नु थियो। र उहाँले हुन्छ ठिक छ, आज यस्तो गाह्रो भएको छ, बाबुलाई आन्द्रा फुट्न पनि सक्छ, जे पनि हुनसक्छ, आजै अपरेसन गरौँ भन्नुभएको थियो। होइन आजको दिन होल्ड गरौँ, भोलि गरौँला भनेर भने मैले। त्यसपछि बाबुलाई रातभरि औषधि चढाएँ। मेरो बाबु यति भोक लागेर पानी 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 भन्दा पनि पानी पनि खान पाएनन्। तैपनि धन्यवाद ईश्वरलाई मसीह येशूको नाममा। र बिहान अनि यसरी छाम्नुभयो डाक्टरले आएर, अनि हिजोको भन्दा त कति पनि त्यो गाँठाहरू छैन भनेर हातले छामेर पनि परमेश्वरद्वारा बोल्नुभयो, त्यसमा पनि धन्यवाद ईश्वरलाई। र भिडियो एक्सरे गर्न जानु भन्नुभयो, भिडियो एक्सरे गरेर आउँदा पनि हिजो त्यही डाक्टरले उहाँ भन्नुभएको थियो, बाबुलाई छिटोभन्दा छिटो भिडियो एक्सरे गर्दै बाबुलाई छिटो लगेर भर्ना गर्नु र अपरेसन गरिहाल्नु इमर्जेन्सी भन्नुभएको डाक्टरले। यस्तो कहाँबाट भयो, हिजोको आज यस्तो त बच्चालाई कमै हुन्छ, अहिले त अपरेसन गरिहाल्नु पर्थ्यो, यस्तो गाह्रो भएको बच्चालाई आफ्नै ठिक ठाउँमा भइसक्यो भनेर भन्नुभयो। ईश्वरलाई करोड करोड धन्यवाद। र आएर फेरि डाक्टरलाई देखायौँ, अनि उहाँले पनि त्यही नै भन्नुभयो, यो त कहाँबाट यस्तो चमत्कार भयो, कसरी भयो, अपरेसन त गरिहाल्नुपर्छ हिजै भनेको आज आफ्नै ठिक ठाउँमा कसरी गयो भन्नुभयो। त्यो त मेरो ईश्वरको योजना थियो। पितालाई धन्यवाद मसीह येशूको नाममा आज यस्तो भलचङ्ग बनाउनु भएको छ, यस्तो आनन्दको जीवन दिनुभएको छ। आज हामीलाई परमात्मा ईश्वर त कति महान हुनुहुन्छ। र मैले एकदम अन्य भाषा गर्दा पनि मेरो सर हजुरले अचेल विश्वास गर्नुहुन्न है, परमेश्वरलाई धन्यवाद त्यसमा पनि। र एक दिन परमेश्वरले अवश्य ल्याउनु हुनेछ। र उहाँले मैले अन्य भाषा गर्दा एकदम मेरो मुखमा हेर्नुहुन्थ्यो, केही भन्नुहुन्छ जस्तो गर्नुहुन्थ्यो। पिता धन्यवाद गर्छु, पिता मलाई लाजमा नपार्नुहोस् है पिता, यो मैले गरेको प्रार्थना खेर जानुहुन्न है पिता, म त लाजमा पर्छु नि हजुरको छोरी पिता, भइसक्यो भनेर घोषणा गरेको थिएँ, भइसक्यो। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। अहिलेलाई मेरो गवाई यति नै है। परमेश्वरले दिनुभएको गवाईले हजुरहरूको जीवनमा फल आशिषको अनुग्रहको आशिष दुवै मिलोस्। पितालाई धन्यवाद मसीह येशूको नाउँमा।
सर्वप्रथम त जगतका मालिक, संसारका सृष्टिकर्ता, स्वर्गका विराजमान ईश्वर परमात्मालाई हृदयबाट उहाँलाई लाख करोडको धन्यवाद ठक्राउँछु। र मेरा यहाँ अगुवाजनहरू, मेरा लिडरजनहरू, यहाँ माथि बस्नुभएका मेरा मेरामहरूलाई पनि नमस्कार, शिर निहुराई नमस्कार गर्दछु। मेरा विश्वासी जनहरू कहाँ कहाँबाट आउनुभएको छ, कति दुःखले यस्तो गर्मीमा पनि आउनुभएको छ है, हजुरहरूलाई पनि शिर निहुराई नमस्कार गर्दछु। एक मुष्टैमा नमस्कार गर्दछु। मेरो गुरुबा गुरुआमा यहाँ हुनुहुन्न, ठाउँ ठाउँमा प्रचारको लागि जानुभयो अरे भन्ने सुन्छु। मेरो गुरुबा गुरुआमा जहाँ भए पनि उहाँहरूलाई पनि शिर निहुराई नमस्कार गर्दछु।
यहाँ मेरो बाजा बजाउने मेरो बाबुहरूलाई पनि शिर निहुराई नमस्कार गर्दछु। र मेरो गवाई भन्दा त मेरो जिन्दगीमा कति घटनाहरू घटे मैले पटक पटक भनिरहेको छु, हजुरहरूले सुन्नुभएको छ। ईश्वरले पनि मलाई, जगतका मालिकले पनि सुन्नुभएको छ, सुनिसक्नु भएको छ। मलाई अहिले मैले जहाँ जहाँ भाँडा माझ्थेँ उहीँ छोरछोरीलाई लगेर खुवाउँथेँ। मलाई मैले यो पेटभरि भात खान दिए नि हुन्थ्यो नि भनेर हिँडेको मान्छेलाई मलाई मेरो बुढाले पेटभित्र बच्चा मारेर पनि मलाई जिउँदो लास भएको म चाहिँ निर्लपै कालो निर्लपै सिर्फ म बाँच्ने 1 घन्टाको म्याद थियो अरे। मैले त मेरो त गवाई मैले त कति भनेको छु, सिर्फ 1 घन्टाको डाक्टरले सिर्फ उहाँको चाहिँ बाँच्ने 1 घन्टाको म्याद छ भनेर उहाँले भन्नुभयो। म धुलीखेल हस्पिटल बाँचेको त्यति बेला म धुलीखेल थिएँ। हेर्नुहोस्, मलाई चाहिँ धुलीखेल हस्पिटलको डाक्टर डाक्टरनीको हृदयमा पसेर ईश्वरले परमात्माले मलाई बचाउनु भयो। मेरो न एकातिर बच्चा, एकातिर साल, एकातिर माउ हुन्थे। मेरो परमेश्वरलाई मैले चिनिसकेको थिएँ। मैले आज म निर्लपै कालो भएको थिएँ, सिर्फ म बाँच्ने 1 घन्टाको म्याद थियो र त्यति बेला मलाई ईश्वरले बचाउनु भयो। उहाँलाई पनि लाख करोडको धन्यवाद यीशु मसीहलाई। र मेरा छोरछोरीले मैले जहाँ काम गर्थेँ उहीँ मेरो बच्चालाई भात दिनुहोस् भन्थे, तपाईँले पनि खानुहोस्, तपाईँको बच्चाले पनि पाउँछ भन्थे। मेरो श्रीमानले मलाई पटक पटक यातना दिने, पटक पटक दुःख दिने। आज परमेश्वरलाई मैले चिनेको मैले धेरै वर्ष भए। अनि यो गाई काटेर खाने धर्म मानिस भनेर मेरो श्रीमानले मलाई पटक पटक घृणा गर्ने, मेरो माइतीले मलाई पटक पटक घृणा गर्ने। म माइती पनि नगएको अहिले 10 वर्ष भए। मलाई अस्ति पनि भनेको थिएँ मैले, दाइ भाउजूले मलाई राति 10 बजे घरबाट निकालिदिएका हुन्। मलाई अहिले नपुग्दो केही छैन। मेरो छोरीहरू दुईवटा बाहिर गए, विदेश गए। हेर्न नपुग्दो केही छैन। मलाई खाना लाउन केही कमी राख्नु भएको छैन। मेरो साथी, मेरो गोठालो, मेरो बाबा, मेरो सम्पूर्ण, मेरो सम्पत्ति सम्पूर्ण उनै हुन्। उहाँलाई जगतका मालिकलाई फेरि पनि लाख करोडको धन्यवाद टक्राउँछु। मेरो बाबालाई कसरी गुण तिर्ने, मेरो परमेश्वरलाई कसरी गुण तिर्ने। मैले आज मलाई कहाँको मान्छेले कहाँ मलाई त्यत्रो भूकम्प जाँदा नि म काठमाडौँ छु। मेरो मान्छेहरू सबै मरे, म जीवित गर्नुभयो मेरो परमेश्वरले। म छोटकारीमा भन्दैछु, हेर्नुहोस्। र मेरो जीवनमा कति चोटहरू आए, कति घटनाहरू घटे। मेरो जीवनमा जसलाई घाउ लाउँछ त्यसलाई दुख्छ, जुन औँलामा बिख लाउँछ त्यही औँलो झर्छ भने जस्तो आफन्त भनाउँदाहरूले मलाई दुःख पर्दा कसैले साथ दिएनन्। मेरो ईश्वर परमात्माले मलाई साथ दिनुभयो। आज परमेश्वरलाई मैले रोइ रोइ जे कुरामा नि माग्छु, परमेश्वरलाई रोइ रोइ माग्छु, नहुने कुरा केही पनि गर्नुभएको छैन मलाई नपुग्दो। आज मेरो छोरीहरू माइली, मेरो छोरी लिटर भयो कि मेरो घर मलाई गरम चङ्गाइदिने मेरो रजिना मेरमलाई पनि यहाँबाट शिर निहुरै नमस्कार गर्दछु। ठाउँ ठाउँ ठाउँको मेरो यहाँका शाखाहरूलाई, यहाँका ठाउँ ठाउँमा अहिले चाहिँ ईश्वरको प्रशंसा महिमा भएको छ, उहाँहरूलाई पनि शिर निहुरै नमस्कार गर्दछु। र मलाई अहिले मेरो माइली छोरी लिटर भइसकेकी मान्छे, ज्वाइँ गतिलो परेन, ओ चुरोट खाएर हातैमै पोलिदिने, सौता हाल्यो दुनियाँ गर्यो, सासूले पनि यो बाटो नहिँड भन्ने रे, सासूले पनि के अरे मर्तेल हालेर जलाउन खोज्ने, त्यस्तो गरेर आखिरीमा परमेश्वरको योजना मेरो काखमा हालिदिनु भयो। मेरो माइलीलाई, मेरो माइली छोरीको भेरी फार्मको घर, अनि मेरो छोरीलाई पुसा मैले माइतबाट बनाएको नागरिकता थियो, ईश्वरको योजना हो। मेरो छोरीलाई पासपोर्ट बनाएर मैले पुसको महिनामा उडाएँ। मैले ए आमा, मलाई त परमेश्वरको लीला, परमेश्वरले मलाई स्कुलमै हालिदिनु भयो, मलाई कति राम्रो काम छ, आज नेपालको जस्तो उनीहरूलाई छुट्टी छ आज, हेर्नुहोस्। त्यस्तै गरेर फेरि मेरी कान्छी छोरीलाई मैले 6 महिनासम्म पार्लर सिकाएर, 6 महिनासम्म पार्लर सिकाएर मैले फेरि अहिले माघमा फेरि कान्छी उरी माघमा कान्छी उरी उहाँको सेलारी 2000, खाना बहना कान्छी पनि ईश्वरकै सन्तान हो, खाना बहना एकदम राम्रो कम्पनी। साउनीले गाडीमा हालेर हिँड्ने, साउनीले गाडीमै चढाएर हिँड्ने। ल हेर्नुहोस्। अनि त्यहाँबाट त एक दिन त छोरीको गवाई कान्छीको, अनि अरू त पुराना भए पार्लरका 3जना पुराना भए, मेरो कान्छी त नयाँ। अनि त्यहाँ पछाडि सिटा थिरे, अनि साउनीले बोलाइरे यता यता आइज भनेर अङ्ग्रेजी भाषामा बोलाइरे, अगाडि आइज भनेर। अनि किन होला भनेर मेरो कान्छी त थुरुरुरु र कामिरे, किन होला किन रहेछ भनेर। अनि त्यहाँबाट त तिमीलाई के गाह्रो छ, यो ठाउँमा तिम्रो आफ्नो कोही छैन, तिमीलाई के गाह्रो छ भन भन, मसित सेयर गर्न सक्छौ भनेर भन्दाखेरि उसले भनिरे मेरो मदर छन्, मेरो मदर बिरामी छन्, मेरो घर छैन, घर बनाउन छ मेरो भनेर मेरो कान्छी भन्दाखेरि मेरो कान्छी भन्दा भन्दा रोइरे। रुँदाखेरि त्यो आफ्नो मेरो पनि त्यो मुस्लिम त्यहाँ मेरामलाई के रुनु थियो र, मेरो कान्छीलाई झ्याम अँगाल मारेर रोयो अरे। रोएर 500 रुपियाँ हातमा हालिदिए अरे। ल हेर्नु कान्छी छोरीको गवाई, ल हेर्नु। अनि माइली छोरीले फेरि माइली छोरीको गवाई, त्यो भेरी फारममा भएकी छोरीको गवाई दुबईमा स्कुलमा हालिदिएको पैसा हालिदियो कि उहाँ मेन पावरको सरलाई पो आएछ पैसा लगाएर। के बा तैँले जिन्दगी गरेर खान्नस्, ए ईश्वरको सन्तान भएर तँ के यति भयो कि भनेर गाली गरेँ। अनि त्यहाँबाट त अनि मम्मी जानु मेन पावरमा सर थिम गएर भन्नु एक वचन, अब दिए देला नदिए परमेश्वरलाई दानै भयो भनेर भनी। त्यसपछि गएर भनेको त त्यो सरले खुरुक्कै नबोलिकन चेक काटेर दिए। ल हेर्नुहोस् त ईश्वरको लीला। आज मेरो छोरीहरूले बुझे, मेरा छोरीहरूले आमाको दुःख के हो भन्ने बुझे। आज मेरो छोराले पनि साउदीमा 3.5 वर्ष खारी मुलुकमा साउदीमा दुःख गरेको बुहारीले च्याप्पै खाइदिएर लाठोको उत्तानो ज्वरो लगाइदिए लगाएर लाठोको फाइदा उठाई। आज मेरो छोरालाई बारम्बार बिहा गर भन्छ, बुहारी कहाँ छ कता बिहा गरेर बसिन्छ त्यो पनि थाहा छैन। परमेश्वरको लीला हो, परमेश्वरको योजना हो। परमेश्वरले हुनसक्छ भने मेरो परमेश्वर मेरो छोराबुहारीलाई एक मन एक मुटु बनाइदिनुहोस्, फेरि पनि जुदाइदिनुहोस् भनेर मागेको छु मैले। हजुरहरूले पनि त्यो छोरा पहिला जय मसीमा मण्डलीमा चर्च मान्थ्यो मेरो छोराले, भजन गाउने पुरस्कार ल्याउने कस्तो गर्थ्यो। आखिरीमा परमेश्वरलाई त्यागे जस्तो भयो। अहिले फेरि बाबु हाउदिन जाम, सच्चाइमा जाम, तिमीलाई गरम चङ्गै गर्नुपर्छ बाबु, एकातिर माउ एकातिर बाछो भयो बाबु भनेर मैले छोरालाई भनेको छु। म जान्न, म जान्न भनेको छोराले म जान्छु भन्न बसेको छ। ल हेर्नुहोस्, परमेश्वरलाई लाख करोडको धन्यवाद होस् भन्दै मलाई नपुग्दो केही छैन। मेरो परमेश्वरले मलाई पोखिने गरेर आशिष दिनुभएको छ। परमेश्वरलाई माग्न पर्छ, हजुरहरूले पनि परमेश्वरलाई चिन्न पर्छ। ईश्वर बिना यो मेरो जिन्दगी के हुने थियो, के हुने थियो, ईश्वर बिना यो मेरो जिन्दगी अधुरै थियो। ल हेर्नुहोस्, ईश्वरलाई मनबाट चिना, बाहिर बाहिर खोज्दै नहिँड, ईश्वरलाई मनबाट चिना भन्दै मेरो गवाईले तपाईँहरूलाई सम्पूर्णलाई दबाई होस् भन्दै ईश्वरलाई फेरि पनि लाख करोडको धन्यवाद भन्दै म बिदा हुन चाहन्छु।
धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यसै गरी ईश्वर हुनुहुन्छ भनेर हामीलाई चिनाउनु हुने हामी सबैको अगुवा प्रकाश सर हजुर र सुशीला म्याम हजुर र उहाँको होल फ्यामिलीमा एकै मुष्टमा टाढैबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि यस शाखामा लिडरहरू चुनिनु भएछ र टाढ शाखा शाखाबाट आउनुभएको छ र म्युजिसियन सरहरू र यस शाखाका लिडरहरू एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि परमेश्वरको पवित्र जनहरू यस आजको महिमामा उपस्थित हुनुभएको छ उहाँप्रति मसित राईको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। म आज गवाई भन्न ईश्वरले उठाउनु भयो, फर्स्टचोटि हो मेरो गवाई होइन, जे बोल्नुहुन्छ ईश्वर बोल्नुहुन्छ। सर्वप्रथम भन्नुपर्दा त ईश्वरलाई चिन्नु र ईश्वरले चुन्नु नै सबैभन्दा मेरो ठुलो गवाई हो होइन। हिजोको दिनमा म पनि एकदम दुःखमा थिएँ, कष्टमा थिएँ। मेरो जिन्दगी कस्तो अनगिन्ती रोग थियो, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म कस्तो थियो भने म केही खानुहुन्थेन। अब कस्तो थियो भने यो 4जना मान्छेको बिचमा म हिँड्न हुन्थेन। अब यो पार्टीमा यस्तो बिहा बटुलोमा कहीँ हिँड्न हुन्थेन, म बिहोस हुन्थेँ अनि म कहीँ पनि हिँड्थेन। त्यस्तो मान्छे आज हेर्नु त हजारजनाको भिडमा पनि बोल्ने योग्य कसले बनाउनु भयो? ईश्वरले होइन। यसमा पनि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मुसी येशूको नाममा। यसै गरी दुष्ट शैतानले त्यतिखेर मलाई धेरै चलाएको थियो होइन। हिजोको दिनमा म अशान्ति थियो, एकदम रोगै रोग लिएर म बस्थेँ। त्यतिखेरको समयमा म कस्तो भने म किन बाँचेको जस्तो हुन्थ्यो, मलाई त्यस्तो फिल हुन्थ्यो। मैले केही खान हुँदैन भनेर दुष्ट शैतानले मलाई माछा मासु अन्डा यस्तो होइन, दही दुध केही नखानु भनेको थियो मलाई क्या त्यतिखेरको समयमा। अनि म के खाएर बाँच्ने होला है यस्तो भनेको थियो क्या दुष्ट शैतान। अनि म सन्चो हुन्छ भनेर खान्न भनेर मैले पनि खान्थेन। त्यतिखेरको बेलामा म मेरो एकदम शरीर गलेर होइन यत्रो 40 केजीको भएको थिएँ, यत्रो भएको थियो। अनि अब डक्टरकोमा जाँदाखेरि एकदम कमजोरी, खुन चढाउनु पर्छ भन्थ्यो, तर म खुन चढाउँथिनँ। अनि यो के भन्छ भने दुष्ट शैतानले एकदम मातामा हेराउनु चढाउनु। त्यतिखेर त ईश्वरलाई चिनेको थिएन। आजभोलि ईश्वरलाई चिन्यो कति भाग्यमानी लाग्छ आफैलाई होइन। जुन दिन ईश्वरलाई चिन्यो त्यो दिनदेखि नै अनगन्ती रोगहरू के पनि छैन। अनि त्यतिखेर के ट्याग लगाएको थियो भने तैँले त अब माता उत्रेर यदि तैँले मन्दिर थापिस् भने त राम्रो हुन्छ, होइन भने त अपाङ्ग भएर म त्यत्तिकै तेरो जिन्दगी जान्छ भनेर यस्तो ट्याग लगाएको थियो। तर हेर्नु त आज ईश्वरले चिन्नुभयो, ईश्वरले चुन्नुभयो, कति सपाङ्ग भएर राख्नुभएको छ क्या। यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मुसियाको नाममा। गवाई त मेरो जिन्दगीमा अनगन्ती छ, तर छोटो समय छ होइन। गवाई भन्नुपर्दा त एक महिनैभरि पनि मेरो जिन्दगीमा यति धेरै कार्य गर्नुभएको छ ईश्वरले होइन। मैले ईश्वर चिनेको कति 4 वर्ष पुगेर 5 वर्षमा हिँडेको छ होइन। अनि पहिलाचोटि म ईश्वरको योजना, घरमा पनि अशान्ति थियो होइन, घरमा पनि अशान्ति एकदम, के मैले भनेको कुरा नहुने। अब म बिमारी भयो भने 20-25 दिनसम्म थला परेर बस्नुपर्ने होइन। अनि यस्तो बेलामा अब धेरै बिमारी भएपछि त घरको मान्छेलाई पनि त अब कहाँ घरको मान्छे नि है। अनि कस्तो भन्नुहुन्थ्यो त्यतिखेर होइन, एकदम नराम्रो बोली गर्नुहुन्थ्यो। मलाई मर्न मन लाग्थ्यो, कहाँ गएर म मर्न पाए नि हुन्थ्यो भन्थ्यो। अशान्ति थियो, मैले बोलेको कुरा नराम्रो हुने। यस्तो क्रममा अब घर त धादिङ हो है, म घर छोडेर, मेरो बाबु त्यतिखेर 21 महिनाको थियो, म घर छोडेर निस्केँ। तर यो पनि ईश्वरको योजना, ईश्वरले यो पोखरामा ल्याएर यसरी चुन्नु रहेछ होइन। यसमा नि ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मुसिएको यसको नाममा। त्यतिखेर मैले यो ईश्वर हुनुहुन्छ भनेर मलाई थाहा थिएन होइन। अनि त्यसरी त्यस्तो क्रममा पोखरा आयो। पोखरा आएपछि फेरि अलिक दिनसम्म त फेरि यस्तै समस्या, डक्टर गयो नहुने भन्दा यस्तै एकदम दुःख कष्ट रोग बिमारमा हुँदाखेरि मेरो देउरानीले सुसमाचार सुनायो होइन, दिदी सच्चै जाऊँ, सच्चैमा गयो भने सन्चो हुन्छ नि भन्यो। अनि उसलाई पनि जहाँ जो अवस्थामा भए पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। अनि त्यो भए सुनेपछि म त्यो हप्ता आइनँ, अर्को हप्ता आएँ। त्यसरी आएपछि बिस्तारै बिस्तारै समस्याहरू अब मलाई विश्वास त त्यतिखेरै लाग्यो होइन, विश्वास लाग्यो। अनि त्यस पछाडि एकदम म यतिखेर आउँदाखेरि मेरो शरीर यस्तो थिएन क्या, म केही खाना हुन्थेन, एकदम यो भित्र कुहेको कि के हो, डक्टरमा गएर नि कति ठाउँ यो पोखराभरिको हस्पिटल डक्टरमा गएँ, ग्यास्ट्रिक भन्ने केही रोग नि पत्ता नलाग्ने। अब त्यो देखाउने हेराउनेमा गयो भने तँलाई पुत्ला गाडेको मार्नको लागि भन्ने, निको चाहिँ नपार्ने क्या। यति पैसाहरू मैले अब खर्च गरेँ कि डक्टरमा अब धामीमा, तर केही उद्धार भएको थिएन क्या। तर जुन दिन मेरो देउरानीले सुसमाचार सुनायो अनि त्यो दिन आएँ। त्यो दिन आएपछि बिस्तारै अलिकति हल्का भयो, तर अलिक विश्वासको घटी कमी कमजोर त्यतिखेर त, तर म अलिक हिँड्न सक्ने भएँ। अनि त्यसरी आउँदा आउँदा फेरि मेरो छोरा, यो ईश्वर चिनेको चाहिँ छोरा र मेरो कारणले हो होइन। यसमा नि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। मेरो छोरा त्यस्तै बिमारी अनि आयो। अनि आएर छोरा लिएर म आएको थिएँ, 2 हप्ता जति भएको थियो क्या। यो पनि अब पुरानो मैले आज फर्स्टचोटि भन्दैछु है, तर त्यतिखेरै गवाई त दिनुभएको थियो ईश्वरले होइन। म उठ्न सकेको थिइनँ, आज ईश्वरले उठाउनु भयो, यो ईश्वरको योजना होइन। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। अनि यो महिमा सकेर जाँदाखेरि यो ठ्याक्कै यो नालीमा पुगेपछि मेरो बाबु त कसरी नालीमा खस्यो क्या, यस्तो गरेर हिँडिराखेको यतापट्टिको नालीमा भ्वाक्कै यस्तो उत्तानो परेर खस्यो। अनि त्यसरी खस्दाखेरि यस्तो पछाडिपट्टि त यति काटेको रहेछ। अब म त त्यति 2 हप्ता भएको थियो भर्खर होइन, केही जानेको पनि थिएन। अनि एकजना मेम हजुरले भन्नुभयो, अनि खुन बगेर सबै यो कपडा यहाँसम्म कपडा जम्मै भिजिसक्यो क्या। म त आँटे उठाएँ, चङ्गाइदिनु भन्नुभयो। म त त्यो चङ्गाउनु आउँदैन मेम हजुर, हजुरले चङ्गाउनु। मेम भन्नु पनि त्यतिखेर साँच्चै म जानेको थिइनँ, चङ्गाउनु हजुर भने होइन। चङ्गाइदिनु, चङ्गाउनु बित्तिकै च्वाट्टै भयो कि त्यो खुन त कता गयो कता हेर्नु त। त्यतिखेर संसारिक हुन्थ्यो भने त्यो डक्टरमा लाँदा ओर्दाखेरि त्यसको खुन सकेर कति दिनसम्म होइन त्यसलाई भर्ना गरेर कति पैसा सकिन्थ्यो होला। तर त्यसरी अनि त्यस पछाडि कोहीले डक्टर लानु, डक्टर लानु, यत्रो घाउ रहेछ भन्नुहुन्थ्यो, कोहीले भित्र लगेर चङ्गाउनु भन्नुहुन्थ्यो। अनि मैले त्यतिखेर चिनेको थिइनँ, प्रकाश सर सुशीला म्यामहरू बिजी हुनुहुन्थ्यो, मैले ल्याएँ होइन। एकजना म्याम यहाँ हुनुहुन्थ्यो, उहाँको नाम त थाहा छैन कहाँ हुनुहुन्छ, उहाँसँग चङ्गाएँ, उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। अनि चङ्गाएर लगेर त्यसको घाउ त्यत्तिकै पाप्रो परेर मैले डक्टर नै लगेन होइन, यति उहाँ परेको थियो यस्तो पछाडि, त्यत्तिकै पाप्रो परेन। अनि त्यत्तिकै त्यो डक्टरै नलिक निको भयो क्या। अनि पछि चाहिँ त्यो उकेर यति कपाल थिएन, सेतो यति भएको थियो, त अहिले त्यसमा नि कपाल पलाइसकेको थियो। यस्तो ईश्वरले कार्य गर्नुपर्छ। त्यतिखेरै मलाई गवाई त दिनुभएको थियो, तर मैले भन्न सकेको थिएन है, आज उठाउनु भयो। गवाई त कति अनगन्ती छ, तर समय छैन होइन, फेरि फेरि भन्ने छु। अनि एउटा गवाई मैले जोड्न चाहेँ होइन, मेरो श्रीमानको गवाई। अनि मेरो श्रीमान चाहिँ एकदम अब यो कुलतमा होइन, एकदम तास खेलेर हिँड्नुहुने, अब घरमा नआउने, फोन गर्दाखेरि एक दुईचोटि आउँदैछु भन्दै फोन गर्नुहुने, त्यस पछाडि साइलेन्ट कि राख्ने कि त स्विच अफ गरेर बस्ने, अनि आउँदै नआउने आउँदै नआउने। अनि त्यस्तो मलाई नि एकदम त्यतिखेर अलिक आफू विश्वास हुनुपर्दो रहेछ क्या। अनि मलाई नि रिस उठ्ने होइन त्यतिखेर, पहिला पहिला त रिस उठ्ने, अनि झगडा हुन्थ्यो त्यतिखेर हाम्रो होइन। पछि पछि त अनि मैले नि अब वास्तै गरिनँ क्या, पछि पछि अब यस जातै यस्तै हो, जति भने नि लाग्दैन भनेर मैले नि मेरो आत्माबाट केही मैले ख्याल गरेन है, त्यसै ख्याल गरिनँ। तर त्यसरी गर्दा गर्दा मेरो श्रीमानले त्यो हेर्नु तास जुवा त्यस्तो खेल्न छोड्नु भएको रहेछ, मलाई थाहा थिएन क्या। अनि किन आजभोलि यसरी हिँड्नुहुन्न, किन जानुहुन्न बाहिर भन्ने मैले सोच्थेँ। त अस्ति ए कति तास खेलेको, म त अहिले त तास त हेर्नै मन लाग्दैन, त्यस्तो काम त गर्नै मन लाग्दैन भन्नुभयो क्या। ईश्वर, यसमा नि ईश्वरलाई धन्यवाद गर्छु गुरु मिश्र, किनकि तर यो केही सुधार्नु छ भने आफू सुध्रिनु पर्ने रहेछ क्या। यो चाहिँ सरहरूले भन्नुहुन्छ नि, आफू प्र्याक्टिकल गरेर हेर अनि त्यसमा उद्धार पाउनेछौ भन्नुभएको थियो। पहिला त म पनि विश्वास लागेको थिएन क्या, पछि पछि हिँड्थेँ, कराउँथेँ होइन, कहिले तास खेलेको ठाउँमा जान्थेँ। तर जब मैले वास्ता गरिनँ नि उहाँलाई, अनि विश्वास ढुक्क भएर बसेँ हेर्नु त। अनि मैले विश्वास गरेँ त मैले विश्वास गरेपछि मेरो विश्वास र ईश्वरको विश्वासले हेर्नु आजभोलि च्वाट्टै छोड्नु भयो क्या। यत्रो महान ईश्वर हुनुहुन्छ भने यस्तो यस्तो कार्य गर्नुहुन्छ भने हामी सबैलाई गर्नुहुन्न त, गर्नुहुन्छ नि है। समय अब गवाई त अनगन्ती छ, तर समय छोटो छ होइन। मेरो गवाई आज यति नै भन्न चाहेँ, फेरि फेरि समय भए भन्ने छु। र आजको सञ्चालिका मेम हजुरलाई पनि परमेश्वरको भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाम।
हामी सबैका सृष्टिकर्ता परमात्मा परमेश्वर हजुरलाई गुरु येशू मसीहको नाउँमा यहाँ हुने सम्पूर्ण परमेश्वरका जनहरूमा पनि म शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। र हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरू जहाँ भए पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। माथिल्लो फ्लोरमा हुनुहुने सम्पूर्ण अग्रज अगुवा जन तथा म्युजिसियन सरहरूलाई पनि मेरो शिर निहुराएर नम्र नमन गर्न चाहन्छु। ईश्वरले मलाई चुन्नु भएको त आज 10 वर्षको समय भइसकेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म हाम्रो गुरु येशू मसीहको नाउँमा। ईश्वरले एकदम सानो उमेरमा नै ईश्वरले वचन दिएर चुन्नु भएको थियो। जब त्यो समय कस्तो उमेर थियो भने कि त हालत समस्या आयो भने कि त सरोजहरूले भन्नुहुन्थ्यो नि, कि त बिग्रिएर जाने समय थियो कि त निख्रिएर आउने समय थियो। धन्यवाद ईश्वर हजुरलाई यसमा पनि गुरु येशू मसीहको नाउँमा कि हाम्रो पिताले हामीलाई चुन्नु भएको थियो, तर पिताले हामीलाई बिग्रिएर जान दिनु भएन। ईश्वरले चुनी चुनिकन उहाँको वचनद्वारा अझ निखारेर अझ संसारको कुरादेखि टाढा राखेर उहाँको वचनद्वारा चलाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। मैले ईश्वरलाई चिनेको त मेरो आफ्नै हालत समस्याद्वारा एकदम सानो 10-11 वर्षको उमेरदेखि नै एकदम धेरै टाउको दुख्ने समस्या थियो। टाउको दुख्न पनि कस्तो एकदम रुन मन लाग्थ्यो, रुँदै बस्थेँ, आफै भित्र कोठामा बस्थेँ। मैले गर्दा परिवारलाई पनि कति बोझ भएको छु म, किन यति टाउको दुखेको होला, टाउको नदुखेको दिन हलुङ्गो टाउको लिएर हिँड्ने दिन कस्तो हुन्छ होला भन्ने सोच्थेँ। एकदम रुने आत्मा आउँथ्यो, रुन्थेँ, कतै गएर पनि केही हुन्थेन। एकदमै घरमा पनि लामा झाँक्री केही गरे पनि निको भएको थिएन। जब ईश्वरलाई चिने, ईश्वरले मलाई त्यस दिन जबदेखि त्यो समयमा मलाई केही पनि थाहा थिएन, यति मात्र विश्वास थियो कि यो ठाउँमा गएँ भने मलाई ईश्वरले मेरो टाउको सन्चो गराउनुहुन्छ भन्ने यति मात्र विश्वास थियो। तर ईश्वर त हामीलाई, ईश्वर मैले एउटा रोग लिएर गएको थिएँ भने ईश्वरले मेरो हरेक शोकहरू मैले नबोल्दा पनि चुनी चुनी ईश्वरले त्यो पुरा गराउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यो टाउको दुख्ने समस्या पनि सिटी स्क्यान गर्दा पनि केही देखिएको थिएन।
केही देखेकै थिएन। तपाईँले एमआरआई गर्नुपर्छ भन्थ्यो, तर मैले एमआरआई गरिनँ। ईश्वर मलाई चिनेपछि मैले सानै उमेरबाट ईश्वरको वचन समातेँ, ईश्वरको वचनलाई पक्रिएर ईश्वरले देखाउनु भएको बाटो हिँडेँ। यसमा पनि ईश्वरलाई धन्यवाद। आज ईश्वरले एकदम खडा गराउनु भयो। आज यत्रो समय भएको छ, टाउको दुखेको भन्ने के हो त्यो पनि थाहा छैन। अन्नपानीको शरीर कहिलेकाहीँ त दुख्छ, तर पनि ईश्वर धन्यवाद हजुरलाई, यो त हजुरको आशिषको लागि हो, सन्चो भइसक्यो भन्न साथ पिताले भलाचङ्ग गराउनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। रोग मात्रै थिएन, घरमा समस्या अनगिन्ती समस्या थियो, आर्थिक समस्या, भौतिक हरेक कुरा समस्या थियो। घरमा बाबाले एकदम धेरै रक्सी खानुहुन्थ्यो, घरमा केही काम बाबाको तर्फबाट एउटा सहारा केही थिएन हामीलाई, सबै आमाले दुःख गर्नुहुन्थ्यो, उहाँले नै हामीलाई पढाउने लेखाउने हरेक कुरा उहाँले गर्नुहुन्थ्यो। यसमा पनि ईश्वरलाई धन्यवाद। र एकदम इच्छा चाहत के थियो भने ईश्वर बरु काम गरेरै दुखाइ गरेरै खानु परोस्, तर ईश्वर यो घरमा शान्ति दिनुहोस्, बाबा हजुरलाई यो निशा पानी यो खराब चिजदेखि एकदम बन्द गरिदिनुहोस् ईश्वर भनेर हर दिन हर रात माग्थेँ मैले। मेरो टाउको सन्चो भएको दिनदेखि कहिल्यै आफ्नो लागि माग्थिनँ, हर दिन घर परिवारको लागि माग्थेँ। मेरो परिवारमा सुख दिनुहोस् ईश्वर, शान्ति दिनुहोस् भन्थेँ। ईश्वरमा यसरी मन बढाउँथेँ। आज ईश्वरले 5 वर्षको समय भयो बाबाले पनि रक्सी छोड्नु भएको, यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। जुन दिनदेखि बाबाले रक्सी छोड्नुभयो त्यस दिनदेखि हाम्रो घरमा एकदम शान्ति आयो। दुःखै भए पनि ईश्वरले एकदम शान्ति, दुःखको मारो भनेको शान्ति हुनु भनेको एकदम ठुलो कुरा हो। जुन घरमा धन सम्पत्ति भएर पनि शान्ति सुख हुँदैन, त्यो मान्छे कहिले पनि खुसी हुनै सक्दैन। त्यस्तै नै थियो। र आज पिता परमेश्वरले एकदम त्यो बाबाजीको जीवनमा काम गरेर शान्ति दिनुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। हरेक कुराको समस्या थियो, बाबाले रक्सी छोडे पनि उहाँले काम त खासै केही गर्नुहुन्थेन, तर आर्थिक समस्याले एकदमै गाह्रो पार्थ्यो। घरमा कति समस्या आउँथ्यो, मान्छे ईश्वरलाई चिनेको थिएन भने पनि एकदम म शैतानले बिग्रार्थ्यो होला, तर ईश्वरले चुन्नु भएको सन्तान थिएँ। जस्तो समस्यामा पनि हर समय हरेक काम गर्ने समयमा सुत्ने उठ्ने हर समयमा आत्मामा ईश्वरलाई धन्यवाद, ईश्वर यो पनि हजुरको योजना, हजुरले मलाई यो संसारमा आमाको गर्भमा मलाई चुनेर ल्याउनु हजुरको योजना थियो भने पिता मलाई पनि ममा पनि मेरो परिवारमा पनि हजुरको केही योजना छ नि पिता, कुन दिनको दिन छ हजुरको चुन्नुहोस् पिता, यो समस्यादेखि यो हालातदेखि मेरो परिवारलाई एकदम छुटकारा गराउनुहोस् पिता, हजुरको योजना कुन दिनको छ दिनुहोस् भन्थेँ। समस्या कति थियो तर पनि ईश्वरमा मन बढाएँ, ईश्वरमा आत्मा दिँदै गएँ। कति संसारको मानिसको अगाडि केही बोल्थिनँ, ईश्वरमै सँगै रुन्थेँ, ईश्वरसँगै कुरा गर्थेँ, हरेक काम गर्ने समयमा ईश्वरलाई आत्मा दिन्थेँ। पिताले भन्नुभएको थियो नि, सन्तान तिम्रो जीवनको सारा बोझ चिन्ता फिक्री सबै ममा सुम्पिया भन्नुभएको थियो। त्यस्तै नै मैले मेरो सारा चिन्ता फिक्री मेरो ईश्वरमा सुम्पिएको थिएँ। त आज ईश्वरले एकदम भलाचङ्गा आशिष, उहाँको शान्ति, उहाँसँग भएका सुख समृद्धि सारा मेरो जीवनमा दिनुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भएर। एकदम दाईले पनि कोरियाको लागि कोरियामा नाम निकाल्नु भएको थियो। त्यसपछि लकडाउन भयो, एकदम लकडाउन भएपछि उहाँको एकदम रोकिएको थियो हरेक कुरा। के अरे मेडिकल गर्न गए, एक्सिडेन्ट हुने, कहिले के हुने, एकदम हालत समस्या थियो। ईश्वरमा माग्दै गयौँ माग्दै गयौँ, मैले मात्रै होइन मेरो आमाले पनि एकदम विश्वास गर्नुहुन्छ ईश्वरमा। दुवैजनाले एकदम ईश्वरमा मन दिन्थ्यौँ, माग्दै गयौँ माग्दै गयौँ। आज ईश्वरले 1 वर्ष 1.5 वर्षको समयमा दाइलाई पनि कोरिया जाने योग्यको बनाउनु भयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। उहाँ पुगेपछि दाइले परमेश्वरलाई त चिन्नु भएको थियो, तर पनि काम विशेषका कारण उहाँले परमेश्वरमा वचन दिए, वचन खाएर हिँड्ने समय थिएन। उहाँलाई एकदम हालत समस्या आएछ, एकदम राति निन्द्रा नलाग्ने, रातभरि नराम्रो नराम्रो सपनाहरू आउने, सपनामा नराम्रो जे देखो विपनामा त्यस्तै घर परिवारमा त्यस्तै त्यो भएकै हुने, त्यस्तो हालत समस्या आएको रहेछ। अस्ति 2 हप्ता अगाडि दाइले मलाई राति 2 बजे 3 बजे म्यासेज गर्नुभयो, नानी मलाई यस्तो हुन्छ, निन्द्रा लाग्दैन, रातभरि सुत्न सक्दिनँ, नाइट ड्युटी हुन्छ र दिउँसो त सुत्छु तर डे ड्युटीमा रातभरि नसुती ड्युटी जान्छु। मेरो हात मेरो आँखानिर पनि काटेको थियो, हातमा 9वटा टाका मारेको थियो। मैले तिमीहरू टेन्सन गर्छौ भनेर भनिनँ, तर एकदम समस्या आएको छ, घरमा केही नभएर हो कि यसो मैले आमालाई भन्ने कुरा हुँदैन, उहाँले टेन्सन गर्नुहुन्छ, त बुझ्ने छस्, तँलाई भनेछु, तैँले कसरी हुन्छ के गरेर हुन्छ गर, मेरो लागि प्रार्थना गर भन्नुभयो। यसमा पनि ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाउँमा। त्यो भनेको सुन्दा त म एकदम आत्तिएँ, आँखामा चोट, टाउकोमा चोट लागेको थियो, हातमा टाका मारेको 9वटा मेसिनले च्यापेर छाला मात्रै च्याप्यो, तर हड्डी त केही भएन, तर पनि 9वटा टाका मारेको छ। एकदम समस्या आउँछ, नराम्रो नराम्रो सपनाहरू आउँछ, निन्द्रा लाग्दैन भन्नुभयो। मैले एकछिन त आत्तिएँ होइन, त्यस्तो अर्काको ठाउँमा हुनुहुन्छ, विदेशको ठाउँमा कस्तो गाह्रो काम हुन्छ, कति गाह्रो भयो होला, हामीलाई एकछिन समस्या आउँदा त आफ्नो कसलाई भन्ने होला जस्तो हुन्छ, कति गाह्रो भयो होला भनेर एकदम एकदम आत्तिएँ। तर पनि आत्मामा ईश्वरले दिनुभयो, म त ईश्वरको सन्तान हो, ईश्वरले उहाँलाई त उहाँले चुन्नु भएको छ भने म त ईश्वरको वचन खाएको सन्तान हो, म किन कमजोर हुने भने उठेँ, पितामा प्रार्थना गरेँ, अन्य भाषा गरेँ, धन्यवाद पिता हजुरलाई, यो पनि हजुरको योजना पिता भने। त्यसपछि मैले पनि घरमा पनि त्यो भनिनँ। अनि यहाँ आएर अस्ति मङ्गलबारको दिन उहाँ दाइलाई पनि म मङ्गलबार सच्चाइ जान्छु, त्यहाँ गएर हाम्रो अगुवा अग्रज अगुवा म्यामजीको सरजीको हातबाट तपाईँलाई फोनकै माध्यमबाट चङ्गाइ गर्न लाउँछु अनि ठिक हुन्छ, नआत्तिनु, ईश्वरले कति ठुलो काम गर्नुभएको छ भने यो त केही पनि होइन, नआत्तिनु दाइ भने मैले। त्यसपछि यो 2 हप्ता अगाडिको मङ्गलबारको दिन मैले हाम्रो म्यामजीको हातबाट उहाँलाई आदर सम्मान छुट्याएर चङ्गाइ गर्न लाएँ फोनको माध्यमबाट। जब म्यामजीले केही भएकै छैन सर हजुर ढुक्क हुनुहोस्, मन बढाउनुहोस्, ईश्वरमा विश्वास राख्नुहोस्, तपाईँलाई ठिक भइसक्यो भन्नुभएको थियो। यसमा पनि धन्यवाद ईश्वरलाई गुरु येशू मसीहको नाउँमा। र अघिल्लो हप्ता दाइले मलाई एकदम म त अहिले त आनन्दसँग सुत्छु, सपना पनि त्यस्तो नराम्रो केही आउँदैन, ढुक्कको निन्द्रा लाग्छ भन्ने योग्यको ईश्वरले बनाउनु भयो। जुन दिन त्यो उहाँ लामा चरको दिन म्यामले मलाई चङ्गाइ गरिदिनु भएको थियो फोनबाट, त्यहाँबाट त मलाई केही हुँदै हुन्न, एकदम निन्द्रा आउँछ भन्नुभयो। धन्यवाद ईश्वर हजुरलाई यसो पनि गुरु येशू मसीहको नाउँमा है। ईश्वर कति महान हुनुहुन्छ। आज ईश्वरको आशिष पाउनलाई हामीलाई एकदम हात नै राख्नुपर्छ भन्ने छैन, असल वचनद्वारा पनि ईश्वरले एकदम उद्धार गर्नुभएको छ। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भएर। हालत समस्या आएर पनि ईश्वरले कहिल्यै बिग्रेर जानु दिनु भएन। हरदम हर समय मेरो सन्तान, मेरो बच्चा, तिमीलाई त मैले सृष्टि गरेको हो, तिमी मेरो यो संसारको, तिमी यो जगतको नुन हौ मेरो सन्तान भन्नुभयो। यसरी आज यो साँच्चै नै ईश्वरले हामीलाई जगतको नुन बनाएर चलाउनु भयो। ईश्वर धन्यवाद गर्छु यसमा पनि गुरु येशू मसीहको नाउँमा। समस्या हालत त अनगिन्ती देखिन्छ, तर पनि मैले समस्या आयो भनेर डराउन धन्यवाद ईश्वर हजुरले कस्तो कस्तो कार्य त गर्नुभएको छ। आज शैतानले खोसेर लगेको शरीरलाई त मृत्युको मुखबाट हजुरले खोसेर ल्याउनु भएको छ भने ईश्वर यो समस्या त केही पनि होइन, गुरु येशू मसीहको नाउँबाट हटाउनुहोस् ईश्वर भन्न साथ त्यो समस्या त पिताले हटाउनुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यस आजभन्दा 1 वर्ष 1.5 वर्ष अगाडि मेरो पानी बोक्दाखेरि एकदम लडेरै खुट्टा यो घोडा एकदम चलाउनै भएको थिएन, यहाँबाट यो खुट्टा यो घोडाको पाङ्ग्रै यता सरेको थियो। यसमा नि ईश्वरलाई धन्यवाद गुरु येशू मसीहको नाममा भएर। भोलिपल्ट दाईको फ्लाइट थियो, हामी पुऱ्याउन काठमाडौँ जाने भनेका थियौँ। एकदम ईश्वरको वचन खेलाउँदै पानी बोकिराखेको थिएँ, अचानक लडेँ। अनि त्यसपछि एकदम एक्लै थिएँ, पानीको गाग्री बोतलहरू सहित लडेँ। अनि ईश्वर धन्यवाद हजुरलाई यसमा पनि गुरु येशू मसीहको नाउँमा मलाई हजुरले उठाउनुहोस् ईश्वर, यो सारा समस्या, यो शैतानले देखाएको समस्यालाई नाश गर्नुहोस् ईश्वर, मलाई हजुरले उठाउनुहोस् भने पितामा मन दिएँ। एकछिन हलुङ्गो भयो, त्यसपछि एकदम गाह्रो हुँदै गयो, गाह्रो हुँदै गयो, टेक्न पनि भएन। त्यसपछि रातभरि पनि ईश्वरमा वचन खेलाउँदै गएँ। एक्सरे गर्थ्यो भने सायद प्लास्टर पनि गर्नु पर्थ्यो होला, तर ईश्वरमा मन दिएको थिएँ, ईश्वरको सन्तान थिएँ, कति पनि निराश भइनँ। ईश्वरको वचन खेलाएँ, एकदम ढुक्क आत्मा बनाएँ, पितामा प्रार्थना गरेँ, ईश्वरले भलाचङ्ग गराउनु भयो, केही गर्नै परेन, त्यही खुट्टा लिएर दाइलाई पुऱ्याउन गएँ, आएँ। आज ईश्वरले भलाचङ्ग बनाउनु भयो। ईश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म हाम्रो गुरु येशू मसीहको नाममा भएर। धन्यवाद ईश्वर गुरु येशू मसीहको नाम भएर। र एकदम जीवनमा म केही गर्छु केही बन्छु भन्ने इच्छा चाहत एकदम सानैबाट आउँथ्यो। म संसार कुरामा लाग्दिनँ ईश्वर, मलाई हजुरको असल छोरी बनाउनुहोस्, हजुरको वचनअनुसार चलाउनुहोस्, हजुरको सही बाटो, हजुरको योजना मेरो लागि के छ ईश्वर। यो संसारमा यति हालत समस्यामा त मलाई चुन्नुभयो भने हजुरको केही योजना त पक्कै छ नि मेरो पिता, हजुरको योजना मलाई देखाउनुहोस्, ममा त्यो योजना पुरा गर्नुहोस् मेरो पिता भने प्रार्थना गर्थेँ। एकदम संसारको आमा बाबाहरू दाईहरूको मुखबाट पनि एकदम केही नगर भन्ने यस्तो शैतान यस्तो बोल्थ्यो, तर पनि ईश्वर धन्यवाद हजुरलाई गुरु येशू मसीहको नाममा भनेर मन बढाउँदै गएँ। यसमा पनि ईश्वरको योजना के छ त्यो पनि ईश्वरले छिट्टै पुरा गराउनुहुन्छ, यो विश्वास छ। धन्यवाद गर्छु यसमा पनि गुरु येशू मसीहको नाउँमा। र मेरो आमाको चाहिँ एकदम यो हात एकदम दुख्ने समस्या थियो, पानीको लोटा बोतलको बिर्को पनि सार्नु हुन्थेन, एकदम हामीले एक्सरे गऱ्यौँ, केही गर्दा पनि केही देखाएको थिएन, ब्लड टेस्ट गर्दा पनि केही देखाएको थिएन। त्यसपछि यहाँ हाम्रो अग्रज अगुवा सुशीला म्यामजीको हातद्वारा जब चङ्गाइ गरेर जानुभयो, त्यसै दिनदेखि एकदम भला चङ्गा ईश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाम भएर। आज ईश्वरले यो गवाई यहाँ ईश्वरको सन्तानहरूको माझ पस्किने यो ईश्वरको योजना, यसमा पनि धन्यवाद गुरु येशू मसीहको नाउँमा। गल्ती भएको भए ईश्वर क्षमा दिनुहुन्छ। र मेरो एकदम यो कपालमा एकदम समस्या आएर एकदम 8-9 महिनाको समस्या भयो, समय भयो, एकदम झरेर कपाल आधा पनि छैन। धन्यवाद ईश्वर, यसमा पनि गुरु येशू मसीहको नाउँमा पितामा विश्वास गरेको छु। ईश्वरले कस्तो कस्तो कार्य त जीवनमा गर्नुभएको छ भने यो त केही पनि होइन। ईश्वर आज यहाँ हजुर ईश्वरको अगाडि एकदम यो अनुग्रह गरेको छु कि भोलिको दिनमा आएर ईश्वरले अब अर्कोचोटि आउँदा कपाल कति पनि झरेको छैन भन्ने योग्यको गवाई पनि ईश्वरले मलाई तयार पारेर दिइसक्नुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त मेरो गवाई आजलाई यति नै। मेरो गवाईले यहाँ सम्पूर्ण परमेश्वरका सन्तान छोराछोरीहरूमा दबाई होस्, अनुग्रह आशिष मिलोस्। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
पिता हजुरलाई करोडौँ धन्यवाद गर्दछु पिता येशू मसीहको नाममा। हजुरलाई धन्यवाद येशू मसीहको नाममा। कोही भुले जातमा, कोही भुले धर्ममा, परमेश्वरलाई विश्वास राखे पर्ने छैन शर्ममा। सबले गरौँ एउटै सोच, सबले गरौँ एउटै सोच, फालौँ अब मनको फोहोर, सन्तान हामी पिता परमेश्वर। कोही भुले जातमा, कोही भुले धर्ममा, परमेश्वरलाई विश्वास राखे पर्ने छैन शर्ममा। सबले गरौँ एउटै सोच, सबले गरौँ एउटै सोच, फालौँ अब मनको फोहोर, सबका मालिक पिता परमेश्वर, सबका मालिक पिता परमेश्वर। सर्वशक्तिमान परम प्रधान ईश्वर पितालाई हजुरलाई करोडौँ धन्यवाद गर्दछु येशू मसीहको नाममा। र सर्वप्रथम त यो महिमाको बिउ ल्याएर छोडेर मलाई चाहिँ यो अवस्थामा म खास भन्ने हो भने म टाढादेखि आएको, म सिन्धुलीको चकमकै भन्ने हाम्रो यता हिरा खाती म्याम हजुरले लगेको महिमाको शाखाबाट आएको। हिजो नाइट म चढेर चाहिँ खास चाहिँ म योभन्दा पहिला चाहिँ म एउटा छोटो गवाई राख्न चाहन्छु। मेरो गवाई चाहिँ यस प्रकारको छ। गवाई भन्दाखेरि मेरो चाहिँ के थियो भने एकदम कुलतको हातमा थियो, म एकदम धेरै कुलतमा थिएँ। म गाँजा गोटीहरू सबै चेपेर होइन सबै, अनि एकदम बदमास। अनि मलाई चाहिँ घरमा आएर यसै बाबु म एउटै छोरा हो, अनि त्यसपछि अनि मलाई उहाँहरूले सम्झाउँदाखेरि चाहिँ अनि मलाई चाहिँ मेरो मुखबाट बोली निस्किनुभन्दा पहिला मेरो हात अगाडि जान्थ्यो। मैले बुवा मम्मीहरूलाई पनि सबैलाई हात उठाएको होइन। अनि त्यस्तो हुँदाखेरि अनि त्यसपछि यहाँबाट गएको शाखा म्याम हजुरलाई मैले चिनेँ, हाम्रो नजिकै हुनुहुन्छ यो यहाँबाट गएको शाखा यो चकमके होइन हिरा ख्याति म्याम हजुरले। अनि मलाई अनि त्यसपछि अनि यो हाम्रो भवन चाहिँ उहाँ भवन चाहिँ सानो भएर बढाउने क्रममा चाहिँ उहाँसँग भेट भयो। अनि त्यसपछि अनि म कन्डक्सन लाइनमा सानैदेखि काम गरेर मेरो हातमा थोरै सिप थियो। अनि त्यसमा चाहिँ अनि काम गर्ने क्रममा चाहिँ अनि म्याम हजुरले मलाई भन्नुभयो बाबु यस्तो यसो नगर भनेर उहाँको वचनमा बढ्दै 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 गएँ। अनि म सच्चाई केन्द्र नेपालको यो युट्युब च्यानललाई फलो गरेर म मोबाइलमा हेर्दै हेर्दै गएपछि अनि मेरो सबै समस्याहरू निको हुँदै गयो। मेरो समस्या मेन के थियो भने मेरो यो देब्रे खुट्टाको यो गोली गाँठा चाहिँ जहिले फुल्लिने। अब हामी त म त गाउँबाट आएको होइन, हाम्रो गाउँमा त काम गर्नुपर्छ, वस्तुभाउहरू छ, मेरो बाख्रा फर्म छ होइन, अहिले पनि 150वटा बाख्रा छ, म फर्म चलाएर बसेको। अनि त्यो काम गर्दाखेरि चाहिँ जहिले म ब्यान्डेज गरेर त्यसरी काम गर्थेँ। त्यो गर्ने क्रममा चाहिँ अनि त्यसपछि जब मेम हजुरको वचन खाएर अनि युट्युबमा पनि थपिँदै वचनहरू म पालना गर्दै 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 गएँ। त्यसपछि मेरो खुट्टो पानीले पखाले जस्तो यसो मसीमा हजुरले भलो चङ्गाइ ईश्वरले गराउनु भयो। र अर्को समस्या मलाई के भने घरमा मासु ल्याउँदाखेरि अलिकति चिल्लो भएको नमिठो हुने, धेरै चिल्लो खाँदाखेरि ग्यास्ट्रिक हुने, रातभरि काहीँ काहीँ र कुकी पेट कराउने अनि सुत्नै नपाउने, एकदम पखाला जाने। यो पनि पुरै पुरै पानीले पखाले जस्तो यस भलो चङ्गाइ गराउनु भयो। यस्तो हुँदा हुँदै क्रममा म बिचमा फेरि अनि संसारिकमा पुगेछु। म फेरि कुलतमै बाटोमा पुगेछु। त्यो पुग्ने क्रममा चाहिँ अनि त्यसपछि अनि म बिग्री, म धेरै बदमास हुन थालेँ। त्यसपछि अनि बदमास हुने क्रममा चाहिँ अनि त्यसपछि मलाई धेरैले थुक्नुभयो, मेरो इज्जतै गुम, मेरो केही न ए यो आएछ छि भनेर यस्तो यो जडे आएछ भन्नुहुन्थ्यो। अनि त्यो भन्ने क्रममा चाहिँ अनि म फेरि अनि होइन म यो अनि वचन म्याम हजुरको यहाँ म्याम हजुरले यहीँ स्टेजमा, यो स्टेजमा म फर्स्टचोटि आएको, योभन्दा पहिला म आएको थिइनँ। यो सबै स्टेजमा भएको म वचन पालना सम्झिँदाखेरि त्यो वचनले म फेरि महिमित हुन थालेपछि मलाई घरबाट चाहिँ मेरो छोरो बिग्रिने भयो के गर्ने भनेर हाम्रो बुवासँग चाहिँ काठमाडौँमा बस्नुहुने मातासँग कन्ट्याक्ट रहेछ। अनि तपाईँको छोरो मबाट पठाइदिनु भनेर उहाँहरूले मेरो बुवा मम्मीले चाहिँ चामल आलु यो हुन्छ नि होइन, सहरमा बस्ने मान्छेहरूलाई त गाउँको यस्तो लोकल अर्ग्यानिक यस्तो सामानहरू मलाई लिएर अस्तिको यसरी हिजो बिहान चाहिँ हाम्रो गाउँबाट डाइरेक्ट गाउँ जान्छ काठमाडौँ, त्यो गाडीमा चाहिँ अनि मलाई त्यो चामलहरू अनि त्यो हाम्रो खोरमा चाहिँ अनि यो खोरमा पनि अनि मैले त्यो महिमित हुँदाखेरि म यो बिग्रिनुभन्दा अगाडि जब म सुरुचोटि महिमित हुँदाखेरि हाम्रो बाख्रा जहिले बिरामी हुँदा म चङ्ग्याउँथेँ, कुकुरलाई सबैलाई चङ्ग्याउँथेँ, तर ठिक भइरहेको हुन्थ्यो। बेलुका चङ्ग्याएँ, बिहान हेर्दाखेरि घाँस खाइरहेको हुन्थ्यो हाम्रो। अनि त्यो पनि त्यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि त्यो बिचमा आएर पछाडि आएर अनि त्यस्तो भएपछि अनि मलाई त्यसरी सामान लिएर अनि पठाउने निर्णय भयो बाबा मम्मीको, अनि सामानहरू प्याक गरिदिनु भयो। अनि त्यसपछि अनि त्यो बेलुका चाहिँ अनि म माताकोमा जाने कुरा गरेपछि अनि मैले अनि यहाँ सर हजुर म्याम हजुरले वचन यहाँ हाम्रो प्रकाश सर हजुरले भन्नुभएको थियो कि माताको गवाई पनि मैले सुनेको थिएँ। अनि त्यसपछि अनि त्यो गवाई अनि मैले अनि पिता म हजुरसँग केही माग्दिनँ, भोलिको दिनको बाटो कुन बाटो हुन्छ हजुर स्वयं आत्मा भएर मलाई आत्मामा हजुरले हालिदिनु भनेर यही प्रार्थनामा मागेँ। त्यसपछि मागेपछि गाउँबाट बुवाले भन्नुभयो टिकट काटिदिन्छु छोरा भन्नुभयो, होइन म बाटैमा भाडा तिर्छु, ज्यादा टाइट हुँदैन भनेर। अनि त्यसरी आएँ, सिन्धुली आइपुग्ने बेला भएपछि अनि मेरो म अन्य भाषा गर्दै आइरहेको थिएँ, पितासँग म कुरा गरिरहेको थिएँ। अनि अन्य भाषा गर्दै आउँदाखेरि चाहिँ मलाई आत्मामा यो आयो कि मलाई मेम हजुरले भन्नुभएको वचनको याद आयो, जो मनुष्यमा विश्वास गर्छ त्यो श्रापित होस्, जो ममा विश्वास गर्छ त्यो मान्छे धन्यको होस् भन्ने यो वचन मेरो आत्मामा आएपछि मैले यो एउटा निर्णय गरेँ। मैले मेरो घर परिवारलाई झुक्क्याए पनि म मेरो पितालाई त म अहिलेसम्म मैले झुक्क्याएको छैन भनेर। त्यसपछि अनि म त्यो काठमाडौँमा त्यो सामान चाहिँ त्यही गाडीवालाको नम्बर लिएर हिजो नै मैले उहाँ पठाउने त्यो जो मान्छेलाई पठाउनु भएको थियो उहाँ कनेक्ट गरेर पठाइदिएर अनि यो हाम्रो बाख्राको खोरलाई चाहिँ चारै ढोका चारै सुर उ गर्नलाई चाहिँ खिल करुवा चाहिने रे, अनि काँचो सुपारी चाहिने रे, त्यो चाहिँ मैले उहाँ हाल्न बिर्सेछ। पिताको योजना, यसमा पनि ईश्वरलाई धन्यवाद। अनि हाम्रो घरको यो जति पनि हाम्रो 150वटा बाख्रा अट्ने खोरको चारै सुरको माटो भन्नुभएको थियो, घरको माटो मूल ढोकाको माटो भन्नुभएको थियो, त्यो अहिले पनि मेरो ब्यागमै छ। मैले बिहान अनि महिमामा आउने मेरो आफन्त काउँ खोलामा हुनुहुन्छ, म त्यहीँ गएँ, उहाँहरूले नि मलाई लिएर जानुभएको। अनि त्यसपछि मैले बिहान प्रकाश सरलाई सोधेँ, सर हजुर म त टाढाबाट आएको, महिमा कति बजेदेखि सुरु हुन्छ भनेको, बाबु 11 बजेदेखि सुरु हुन्छ भन्नुभयो। अनि सर अनि कसरी हो त महिमामा पुग्ने, कहाँनिर मलाई पनि थाहा छैन भने। अनि त्यसपछि तिमी कहाँ छौ बाबु अहिले भन्नुभयो उहाँले, आज बिहानकै कुरा हो। अनि त्यसपछि म काउँ खोला छु भनेपछि चिप्ले ढुङ्गा आउनु, त्यहाँबाट अनि दिप सोचे कि यस्तो के भन्दै हुनुहुन्थ्यो, बस आउँछ भन्नुभयो। अनि घडी हेरेको 10 त बजिसकेछ, 11 बजे 1 घन्टा बाँकी छ। अनि त्यसपछि अब गाउँबाट आएको होइन, बुवाले चाहिँ मलाई आउने र जाने खर्च मात्रै दिनुभएको थियो, अहिले पनि मसँग खर्च टाइट छ। त्यसपछि मैले सोचेँ मेरो पिताको योजना यस्तो सृष्टि गर्नुभयो, मलाई आमाको गर्भभित्र रचेर मलाई यत्रो सही बाटोमा त ल्याउनु भयो नि, अब पैसा त ईश्वरकै कमाल हो। त्यसपछि मैले ट्याक्सी रिजर्भ गरेर आएँ। बाटोमा आउँदाखेरि के कारणले किन यहाँ जाने भनेर उहाँहरूले मलाई क्वेसन गर्नुभयो। क्वेसन गर्दाखेरि सही सत्य मन उहाँहरूले मलाई सही शिक्षा दिनुभयो, त्यही कारणले म टाढाबाट भेट्न आएँ भन्दाखेरि ट्याक्सीवालाले के भन्नुभयो भनेदेखि उहाँले भन्नुभयो मेरो गाडीमा पनि प्रकाशदीप गैरेलाई मैले चढाएको, हिजोको दिनमा त्यो अवस्था भएको मान्छे आज 7-7 वर्षमा कसरी मालामाल भयो यो तपाईँले सोच्नुभयो भन्नुभयो। अनि मैले उहाँलाई जवाब दिएँ, हो यो मैले सोचेको छु, त्यही भएर उहाँको पछि लाग्यो, किनकि उहाँले सही सोच र सही बाटो लिनुभयो, त्यही भएर उहाँ यो अवस्थामा पुग्नुभयो भनेर मैले उहाँलाई जवाब दिएँ। उहाँले केही एन्सर दिनु भएन, अनि मलाई यहाँ झारिदिनु भयो। त्यसपछि म आएँ छिरेँ। अनि त्यसपछि अहिले मलाई बुवाले भन्नुहुन्छ के अरे त जहाँसुकै जा, मलाई मतलब भएन, त्यो मैले पठाएको त्यो खिल करुवा चाहिँ पठाइदियो भन्नुहुन्छ। यसमा पनि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। अनि मेरो गबाई अनि यो धेरै ठिक भइसकेको छ। यो शरीरमा मेरो दालले पोलेको यो प्रेसर कुकरले यहाँ दागै छ।
यो दागले गर्दाखेरि चाहिँ मेरो यो देब्रे हात काम गर्दाखेरि जहिले झन्झन गर्ने कि यो लाटो हुने, यहाँ यो देब्रे हातलाई धेरै लोड पऱ्यो कि यहाँनिर यो लुम्सै दुख्ने। अनि जब म यसरी महिमित हुँदै गएँ, यो पनि पानीले पखाले जस्तो येशू मसीहमा हजुर ईश्वरले गराइसक्नुभयो। यसमा पनि सर्वशक्तिमान परम प्रधान ईश्वरलाई धन्यवाद। म टाढादेखि गवाई लिएर आएको, मेरो गवाईले जति पनि उपस्थित हुनुभएको छ उहाँहरूलाई सम्पूर्णलाई मेरो गवाईले हजुरहरूलाई दबाई भएर उत्साहित भएर हजुरहरूलाई पनि जति पनि समस्या छ यही गवाईबाट हटिसक्यो। शिरभन्दा माथि लगेर जोरजार तालीले, जस्तै हिउँदाको डल्लालाई पनि के हुन्छ, भुइँमा बेसी त बजार्यो भने के हुन्छ, धुलो पिठो हुन्छ। त्यस्तै म हिउँ भनेर बसेको समस्यालाई तालीले धुलो पिठो बनाइदिनुहोस्, पैताला मुनिको धुलो भइसक्यो। सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सुख शान्ति खोज्दै हिँडे पाइन कहीँ पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि, सच्चाइ आए शान्ति पाए छक्कै मै पनि। मसँग भएको एउटा आत्मा छ, मसँग भएको एउटा आत्मा छ, त्यही आत्मा नि हे ईश्वर तिम्रै हातमा छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। मलाई आज बिहानै घरबाट बुवाले त्यसो भन्नुभयो, तर मेरो मन, म हिजो बुवा मम्मीको सँगै हुँदा पनि बुवा मम्मीले मलाई मैले खोजेको कस्तो लाउँछ के लाउँछ दिँदा पनि मेरो मन सन्तुष्टि थिएन। आज मलाई बुवाले भन्नुभयो कि तँ जहाँसुकै गर, मैले पठाएको सामान त्यहाँ पुर्याइदे भन्दा पनि मेरो मन यति पनि कमजोरी भएन, किनकि म त पिता आएको योजनामा आएको। अनि यसमा नि धन्यवाद। म सानो उहाँ सर हजुरको नाम थाहा छैन, म युट्युब फलो गर्थेँ है, उहाँले गाउनुभएको भजन म थोडा टुक्रा गाउन चाहन्छु है। हे बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ। बगैँचाको फुल पनि ओइलिएर झर्छ, मैदानको घाँस पनि मैलिएर मर्छ, तर ओइलिन्न कहिले नि यो आत्मा, मैलिन्न कहिले नि यो आत्मा, यो आत्मा त ईश्वरकै हातमा। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। सयौँ ठाउँमा ईश्वर खोजे हिँडेथे म भौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी, यही भेटिन्छ जिन्दगीको बोझ बिसाउने चौतारी। अब हर जन्म एवाजीकै नाउँमा भो, जीवन मरण सब थोक उनकै आउमा भो। मेरो ईश्वर जहाँ त्यही ठाउँमा स्वर्ग हो। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। ईश्वरलाई धन्यवाद। गवाईको टुक्रा र वचन त धेरै मन थियो, आगामी दिनहरूमा फेरि उपस्थित हौँला। समयको कारणले गर्दाखेरि अरूहरूलाई पनि समय दिनुपर्छ, म एक्लैले बोलेर पनि हुँदैन। यसमा ईश्वरलाई धन्यवाद। यसो मसीहको नाममा जानी नजानी मैले कुनै कुरामा मिस्टेक भएको भए यसको लागि क्षमा चाहन्छु। यसमा पनि ईश्वरलाई धन्यवाद। हस् त म यो स्टेजबाट ओझेल हुन चाहन्छु। हस् त धन्यवाद, ईश्वरलाई धन्यवाद, यसो मसीहको नाममा आमेन।
उनै सृष्टिकर्ता होइन, हाम्रो महान महान परमेश्वर पितालाई मसीह येशूको नाउँमा धन्यवाद गर्छु होइन। त्यसै गरी हामीलाई सत्यताको बाटोमा चिनाउनु हुने हाम्रो सर प्रकाशदीप सर, त्यसै गरी सुशीला म्याम हजुर, उहाँको समस्त फ्यामिलीलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। त्यसै गरी यहाँ मञ्चमा आसीन लिडरहरू उहाँलाई पनि सुसम्मान व्यक्त गर्न चाहन्छु होइन। त्यसै गरी यहाँ तल उपस्थित हुनुभएका परमेश्वरको सन्तानहरूलाई पनि भरिपूर्ण के अरे सुसम्मान व्यक्त गर्न चाहन्छु होइन। आज फर्स्ट टाइम होइन, त्यसले गर्दाखेरि केही घटी कमजोर भएन, क्षमा गर्न चाहन्छु गुरु मसीहको नाउँमा। अब मेरो पहिलो गवाई भन्नुको चाहिँ होइन, म आफ्नै कारणले गर्दा चिन्न पाएँ होइन। अब पहिलो समयमा कस्तो भन्दाखेरि अकस्मात कपाल नपाल्ने कहिले पनि मैले होइन, अकस्मात लामो कपाल बनाएँ। अनि बनाएपछि मैले काटेकै कपाल काटेपछि त अकस्मात यसरी यहाँनिर यतातिर झरिदियो के, झरेपछि समस्या भयो। अनि त्यहाँपछि समस्या भएपछि त अनि अब के गर्ने भन्ने भयो है। त्यही समयमा अनि मेरो आन्टी चाहिँ सच्चाइमा जुट्नु हुँदो रहेछ होइन। अनि उहाँले भन्नुभयो कि बाबु तपाईँ सच्चाइमा जुट न बाबु, तिमीलाई ठिक हुन्छ भन्नुभयो होइन। त्यहाँ आएपछि म सच्चाइमा जुटेँ पनि होइन। जुटेपछि अनि मेरो फुपूले उहाँ के अरे ग्रहण गर्नुभयो होइन। त्यहाँपछि भएपछि चाहिँ होइन मेरो केही समयपछि ठिक पनि भयो। अनि भएपछि त अनि बिचमा म कस्तो भने जुट्न छोडेँ कि, एउटा भनौँ न अब जुट्दा जुट्दा समयको बावजुद अथवा हरेक कारणले गर्दाखेरि जुट्न छोडेँ। अनि त्यो पछि फेरि हालत आइदियो कि अकस्मात के अरे हुन्छ ल, अनि त्यस हुन्छ ए हुन्छ। त्यसले गर्दाखेरि चाहिँ झर्दियो होइन। झरेपछि फेरि अनि यहाँ आएर फेरि सुशील म्यामको भनौँ न एउटा हातद्वारा चङ्गाइ गरेँ होइन। चङ्गाइ गरेपछि चाहिँ मलाई ठिक पनि भयो होइन। अलि जस्तो चाहिँ ठिक भयो नि त, कपाल कुनै पनि छैन नि त। त्यसले गर्दाखेरि परमेश्वरमा नहुने कुरा केही पनि छैन कि हामीले एउटा भनौँ न विश्वास गर्नु पऱ्यो होइन। उहाँमा जुट्नु सक्ने एउटा मन आत्मा पाउनु पऱ्यो कि हामीले मनमा एउटा भनौँ न मैलो हाम्रो रोग हरेक कुरा छ नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो नभएको हुनसक्छ होइन, दुष्टले ठाउँ पाउँछ होइन। त्यसै गरी म अर्को गवाई भन्न चाहन्छु होइन, मेरो छोरीको गवाई कस्तो भने 3 महिना भएपछि चाहिँ उसलाई डाइरिया भयो कि छोरीलाई। अनि छोरी भएपछि चाहिँ अनि अब सानो बच्चा है, अब गण्डकी हस्पिटल गयौँ हामी जान त होइन। गए पनि कस्तो भने अब ईश्वरको सन्तान र पनि बिचरा अब डाइरिया भइरहेको छ, रोकेको छैन होइन। दुध खायो अनि त्यसपछि डाइरिया भइरहन्छ होइन। त्यो भएपछि चाहिँ अनि हामी गण्डकी पनि गयौँ, गएर देखायौँ भने देखाएपछि त अनि अब सानो बच्चा बाइचान्स फेरि भर्ना गर्दैन, टेन्सन हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामी जान त गयौँ, तर त्यहाँबाट आएर फेरि होइन हामी ईश्वरको सन्तान होइन, यहीँ लामो छोरो जुट्नुपर्छ भनेर एकचोटि आयौँ होइन। आएर आधार सामान पनि छुट्यायौँ होइन। छुट्याएर यहाँ म्यामको हातद्वारा पनि चङ्गायौँ छोरीलाई होइन। त्यसको भोलिपल्टदेखि नै भनौँ न एउटा डाइरिया बन्द भयो कि। आँखा यसरी अकस्मात भनौँ न चकित काम गर्नुहुन्छ नि त पिताले, किनकि हाम्रै एउटा घटी कमजोरी एउटा भनौँ दुष्टले ठाउँ पाएको कारणले गर्दा नै हाम्रो हरेक कुराहरू हुँदैन होइन। त्यसमा पनि धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। त्यसै गरी अर्को गवाई भन्न चाहन्छु म होइन। म त्यस अब भनौँ न यो बाहिरको सिलसिलामा होइन, साउदीको लागि ट्राई गरिरहेको छु होइन। ट्राई गर्ने सिलसिलामा कस्तो भने अब त्यसमा चाहिँ अहिले चाहिँ दुईचोटि मेडिकल हुँदो रहेछ होइन। पहिलोचोटि गरेँ एकदम राम्रो रिपोर्ट आयो सबै कुराहरू है। दोस्रोचोटि भोलिपल्ट गर्न गएको त कस्तो भने छातीमा बाहिरी ठाउँमा चाहिँ कस्तो भने के अरे कस्तो चिसोले गर्दा कि फुले जस्तो भयो भन्ने कुरा भइरहेको छ होइन। तर पनि यही वचनद्वारा भनौँ न यो हरेक यहाँ वचनले गर्दा मागिरहेको छु होइन। अर्कोचोटि आउँदाखेरि चाहिँ मैले गवाई भन्न पाउनुपर्छ कि पिता मैले यो ठिक भइसकेर पनि होइन एउटा भइसक्यो भन्न चाहिँ पाउनुपर्छ भन्न चाहन्छु होइन। त्यसै गरी अनगिन्ती एउटा भनौँ न आशिष दिनुभएको छ होइन। एउटा 5 वर्ष भयो म जुटेको पनि होइन। यसमा अनगिन्ती आशिषहरू एउटा भनौँ न परमेश्वरले दिइराख्नु भएको छ। आफ्नै घरी कमजोरी गर्दाखेरि नै हरेक हालत आउँछ, दुष्टले ठाउँ पाउँछ होइन। त्यसले गर्दाखेरि हामीले वचनमा एउटा भनौँ न एउटा त्यसै गरी अब सुशीला म्याम प्रकाशदीप सरको उहाँहरूको पनि मैले वचन गवाईहरू सुनिरहन्छु होइन। उहाँहरूदेखि पनि उत्साहित रहन्छु होइन। त्यसै गरी होइन मेरो गवाई यति नै होइन, परमेश्वरले दिनुभएको गवाई सँगसँगै यहाँहरू जुट्नु भएको होइन। उहाँलाई पनि के अरे म पहिलोचोटि होइन घटी कमजोरी भयो होला होइन, क्षमा गर्न चाहन्छु। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा।
सबैभन्दा पहिला मेरो नमस्कार। यसो पिता परमेश्वरको नाममा जोरदार ताली। यहाँ सबै आउनुभएको परमेश्वरको सन्तानहरूलाई पनि मेरो तर्फबाट नमस्कार, जोरदार ताली। यहाँ उपस्थित हुनुभएको सबै यो ईश्वरीय मार्गदर्शनका सच्चाई केन्द्रका लिडर अगुवाहरूलाई पनि मेरो तर्फबाट सुसम्मान। र मेरो नाम रिता हो, म बेनीबाट आएको हो। म पहिला यही लामाचौरमा यही मन्दिरमा आएर मैले ग्रहण गरेकी हुँ। मलाई ग्रहण गर्ने सुनिता म्यामलाई पनि भरिपूर्ण आशिष दिन चाहन्छु।
र मलाई सुसमाचार सुनाउने मेरो गङ्गा बहिनीको घर परिवारमा पनि भरपूर्ण आशिष दिन चाहन्छु। र मेरो गवाई भन्दा म परमेश्वर चिनेको मेरो छोराको कारण हो। म यो मन्दिरमा आएर यो गेटभित्रबाट पस्दाखेरि म पहिलो दिनमा यो मन्दिरमा पसेको दिनमा मैले यहाँ ग्रहण गरेकी हुँ। के अरे मन्दिरमा त्यो गेटबाट प्रवेश गरिदिएको दिनमै त्यही दिनमा मैले ग्रहण गरेर गएकी हुँ र पिता परमेश्वर चिन्न पाएँ। र म परमेश्वरमा आएको मेरो छोराको कारण हो। मेरो छोरो अमेरिकाको जेलमा 17 महिनासम्म बसेको थियो। कुनै संसारिकले, कुनै पण्डितले, कुनै धामी झाँक्रीले छुडाउन सकेन त्यो जेलबाट। र मैले यहाँ आएर ग्रहण गरेर मेरो पितासँग मेरो छोरो जेलबाट छुट्न पर्छ पिता भनेर मैले आँसुको धारा बगाएर, आँसु त कति बगे कति यही मन्दिरभित्र बग्यो, त्यही दिन प्रवेश गर्दाको दिन बगेर मेरो छोरो छुट्न पर्छ पिता भनेर मैले मागेको थिएँ। मागेको 2 महिनामा मेरो छोरो अमेरिकाको जेलबाट छुट्यो। यसमा पनि पितालाई धन्यवाद दिन चाहन्छु। र अहिले म बेनीमै जोडिन्छु, किनकि बेनीबाट यहाँ आउँदा हामीलाई अलिक टाढा हुने भयो। आउन त म पहिला पनि महिनाको एकचोटि यहाँ आउने गर्थेँ, अहिले फेरि उहीँ पनि महिमा सुरु भयो र जहाँ भए पनि परमेश्वरकै महिमा हो भनेर उहीँ जोडेकी छु। र मेरो यो अहिले अर्को गवाई मेरो छोराको तर्फबाट भन्न चाहेँ। मेरो छोरोको कार्ड बनेको थिएन। मैले कार्डको लागि पितासँग मागेको थिएँ, पिता अब हजुरले त जेलको त्यस्तो कष्टबाट त छुटाउनु भयो भने हजुरको छोरा हो, अब हजुरको छोरा मैले हजुरको हातमा सौँपेको, बलवान हातमा सौँपेको छु। अब अमेरिकाको ग्रिन कार्ड पनि हजुरले दिइसक्नुभयो पिता भनेर मैले मागेको थिएँ। आज मेरो छोरो अमेरिका गएको 6 वर्षमा अस्ति के बार आज 4 दिन भयो मेरो छोराको ग्रिन कार्ड पनि भयो। यसको लागि मैले पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र पिताले गर्न नसक्ने काम त केही पनि रहन्छ, जे मागो त्यही दिनुहुँदछ। अब म उठेर हिँड्न सक्दैन थिएँ, उठेर खाना पकाउन सक्दैन थिएँ, अब हिन्डुल गर्न सक्दैन थिएँ, अब यो माइक समाएर बोल्ने मलाई हियाउ पनि अलि तागत पनि परमेश्वर पिताले दिनुभयो र मलाई आज खडा गरेर म यो महिमामा ल्याएर बोल्न सक्ने पनि शक्ति परमेश्वर पिताले दिनुभयो। यसको लागि पनि करोड करोड धन्यवाद गर्दछु पितालाई मसीह येशूको नाउँमा। अरू अब पिता के अरू के अरे त्यो मैले के मागेको थिएँ भने चाहिँ पिता कार्ड भएपछि मैले जहाँ ग्रहण गरेँ, जहाँ मैले आँसुको धारा बगाएर हजुरसँग मेरो छोराको उन्नति प्रगति मागेको थिएँ, त्यही स्थानमा त्यही मन्दिरमा गएर मैले गवाई भन्न सकूँ भनेर म आज यहाँ आइपुगेको हो। बेनीबाट यहाँ आइपुगे, यहाँ डोडाएर ल्याउने पनि परमेश्वरको योजना र मेरो आशले गर्दा म यहाँ आइपुगेँ। यसमा पनि पितालाई करोड करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र मैले के मागेको थिएँ भने पिता मेरो छोराको कार्ड भएपछि मैले गएर उहाँ सम्मान, मैले सकेको सम्मान, मेरो छोराले पसिना बगाएको धनले सम्मान जति हुन्छ उति सम्मान गर्न सकूँ भनेर म यहाँ आइपुगेकी हुँ। यसको लागि पनि पितालाई धन्यवाद दिन चाहन्छु। र यहाँ अब गवाई त जिन्दगी नै गवाई नै गवाई छ, अब सबैलाई पालो दिन पर्यो। मलाई मेरो लास जस्तो शरीरलाई उठाएर आज उभिने लायकको बनाउनेवाला पनि मेरो पिता हुनुहुन्छ। यसको लागि पनि धन्यवाद दिन चाहन्छु पितालाई येशू मसीहको नाउँमा। आज मेरो घर परिवार, मेरा छोराछोरी सबै भला चङ्गा घर परिवार, बिग्रेको घर परिवारलाई मिलाएर राख्ने पनि मेरो पिता हुनुहुन्छ भनेर रोमियो 9:10 अहङ्कार गरेर आज मैले जुन पितालाई विश्वास गरेँ त्यो पिताले पुऱ्याएर देखाएर आज खडा गरेर आफ्नो छोरीलाई, आफ्नो सन्तानलाई हाँसी खुसीको जीवन दिनुभएको छ। मरिसकेको शरीरलाई पनि उठाएर आज जीवित पार्नुभएको छ। यस्तो महान पितालाई हामीले चिन्न पाउँदा र उहाँको वचन खाँदा, उहाँको सुसमाचार सुन्दा हामीलाई त अब यो जीवन हामीले पहिले पाउन पाएका हाम्रो यो जिन्दगी खराब हुने थिएन, यो हामीलाई रोग पीडाले घेर्ने थिएन, छोराछोरीहरू बिग्रिने थिएनन्, किनकि हामीले चिन त चिन्यौँ, ढिलो चिन्यौँ। परमेश्वरलाई ढिलो चिन्नाले हो जो सबै घरबार बिग्रेको, सबै नराम्रो भएको, सबै रोग पीडामा परेको। अबदेखि त हामीले सच्चा परमेश्वरलाई सर्वशक्तिमानलाई चिनेका छौँ भनेपछि अब हामी कुनै पनि संसारिकतिर मन ढलबलाउन हुँदैन। पितालाई नै विश्वास गर्ने र उहाँकै महिमा गर्ने र उहाँकै नाउँमा जीवन अर्पण गर्ने सोच राख्दै यति भन्दै बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, धन्यवाद पिता परमेश्वर। जय पिता परमेश्वर, आमिन।
परमेश्वरलाई म हृदयदेखि नै अनगिन्ती धन्यवाद गर्छु। म मसीह गुरुको शक्तिशाली नाउँद्वारा इश्वरीय मार्ग भजन मण्डलमा रहनुहुने हाम्रो अग्रज अगुवा प्रकाशदीप गैरी सरजी हजुर र सुशीला म्यामजी हजुरलाई हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट अनि हामी सबैको तर्फबाट, हाम्रो सच्चै परिवारको तर्फबाट एकमुष्ट नमस्कार अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर पिताको उहाँको सम्पूर्ण परिवारमा सदा सर्वदा परिपूर्ण आशिष रहिरहोस् भन्ने भन्न चाहे। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह गुरुको शक्तिशाली नाउँद्वारा स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण यसै शाखाको लिडर म्यामजी हजुर, लिडर सरजी हजुरहरू सम्पूर्णमा म सुनिता सुनारको तर्फबाट एकमुष्ट नमस्कार अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वर पिताको सदा सर्वदा परिपूर्ण आशिष रहिरहोस् भन्ने भन्न चाहे। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह गुरुको शक्तिशाली नाउँद्वारा ईश्वरलाई फेरि पनि म अनगिन्ती धन्यवाद गर्छु। र आज यस ठाउँमा संसारले लत्ताए तापनि परमात्माले चुनेर हरेकलाई उठाएर यस महिमामा जुटाउनु हुने, आज यस माहौल बनाइदिनु हुने सम्पूर्ण ईश्वरको आत्मिक सन्तानहरूमा म सुनिता सुनारको तर्फबाट एकमुष्ट नमस्कार अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वरको सदा सर्वदा परिपूर्ण आशिष रहिरहोस् भन्ने भन्न चाहे। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह गुरुको शक्तिशाली नाउँद्वारा त ईश्वरको गवाई भन्नुपर्दा त ईश्वरले मलाई चुनेर यस राज्यमा उपस्थित गराउनु र मैले ईश्वरलाई चिन्नु नै सबैभन्दा ठुलो गवाई। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह गुरुको शक्तिशाली नाउँद्वारा त हिजोको दिनमा ठुट्टालाई पुजेको थिएँ, बुट्टालाई पुजेको थिएँ, लामा झाँक्रीको विश्वास गरेको थिएँ, मातालाई पुजेको थिएँ, तर पनि जीवन पाएको थिइनँ। आज ईश्वरले चुनेर उहाँको राज्यमा लैजानुभयो र 12 घन्टासम्म बेहोस भएको यो शरीर, शैतानिक आत्माले लडाएको यो शरीरलाई जीवित बनाएर आज मलाई उठाएर म जिउँदो छु भनेर आज यस राज्यमा महिमा अनि यस्तो गवाही बोल्न सक्ने छोरी बनाउनु भयो। यस्तो मालिकको लागि शिरबन्द माथि हात लगेर जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वर पितालाई धन्यवाद गर्छु। म मसीह गुरुको शक्तिशाली नाउँद्वारा हिजोको दिनमा मैले ईश्वरलाई नचिन्दा पनि ईश्वरले मलाई आफ्नो रचना गरेको छोरीलाई चुन्नु भएको रहेछ। मलाई सुसमाचार सुनाउनु हुने मनदुरा म्यामजी हजुरलाई टाढैबाट भए पनि उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वर पिताको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्ने भन्न चाहे। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। म मसीह गुरुको शक्तिशाली नाउँद्वारा हिजोको दिनमा मैले ईश्वर त चिनेको थिएँ, तर पाखपाखै हिँडेको रहेछु। ईश्वरले त मलाई उठाउनु भएको थियो, तर मैले वचन खान नसकेको रहेछु। त ईश्वरको योजना अनुसार यस पोखरामा मलाई ल्याउनु भयो। र जुन दिन मेरो दिदी हजुरले पनि एकदमै लामा झाँक्री मातासँग विश्वास गर्नुहुन्थ्यो, मैले ईश्वरलाई चिनेर पनि नचिनेको जस्तो भएको अवस्थामा एउटा चटपट बेच्ने आन्टी मेरो घर बेटी आन्टीको घरनिर छटपट बेच्नु हुँदो रहेछ। त उहाँले मलाई यस ठाउँमा सुशीला म्यामजी हजुरले अनि प्रकाशदीप सरजी हजुरले एकदमै राम्रो वचन खुवाउनुहुन्छ, त्यस ठाउँमा जानुहोस्, तपाईँले जीवन पाउनुहुन्छ भनेर सुसमाचार सुनाउनु भएको थियो। त त्यस दिन मलाई दिदीले एकदमै माताकोमा पठाएको अवस्थामा मैले दिदीसँग ढाँटेर मङ्गलबारको दिन यस राज्यमा आएको थिएँ। त्यस दिनदेखि नै ईश्वरले मलाई त्यो अन्जान भएर चुनेको व्यक्तिलाई पनि एकदमै पुरा अनुग्रहमा राखेर यस राज्यमा उपस्थित गराउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। त सांसारिक लामा झाँक्रीले भनिदिएको थियो, तिमीमा देवी चढेको छ, तिमीले यो पुरा गर्नुपर्छ भनेको थियो। तर मैले ईश्वरसँग निस्वार्थ भावनाले मागेको थिएँ, पिता मलाई हजुरको राज्य चाहिन्छ, म माताकोमा जाने छैन भनेर जुन दिन मैले एकदमै रोएर मागेको थिएँ, त्यस दिनमै उहाँले मलाई सुसमाचार सुनाउनु भयो। उहाँ आन्टीको जीवनमा पनि भरिपूर्ण आशिष सदा सर्वदा ईश्वर पिताले दिनुभयो। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु म गुरुको शक्तिशाली नहुँदा र त मेरो मरेको शरीरलाई त ईश्वरले उठाउनु भयो भने अबको समस्याहरू भनेको त मेरो लागि केही पनि रहेनछ। यसमा पनि ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र एउटा सांसारिक व्यक्तिलाई त ईश्वरले अरूको चङ्गाइको भरमा उसको के आवश्यक छ, उसलाई के खाँचो छ भनेर उठाउनु हुँदो रहेछ भने हजुरहरूले त बेलैमा ईश्वर चिन्नु भएको छ। त ईश्वरलाई चिनेर पनि नचिने जस्तो कसैले पनि नगरिदिनु होला। वास्तवमा ईश्वर सत्य हुनुहुन्छ र सत्य कहिले पनि ढक्ने छैन। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र हिजोको दिनमा एकदमै पूजा पाठ गरेर जाडो समयमा पनि नुहाई धुवाई गरेर हिँड्नु पर्थ्यो भने आज कोमल हृदय अनि बच्चोको जस्तो एउटा पवित्र आत्मा दिएपछि ईश्वरले आज हामीलाई जीवित बनाउनु भएको छ, सुख अनि शान्तिमा राख्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र हिजोको दिनमा एकदमै दुःखको आँसु आउँथ्यो भने आज ईश्वरले गर्नुभएको कामको, उहाँले जीवन दिनुभएको आँसु आज खसाल्नु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र सांसारिकमा हुँदाखेरि दुनियाँले एकदमै ढलाएको थियो, लडाएको थियो, शैतानले एकदमै मृत्यु अवस्थामा पुर्याएको थियो। आज म त्यस दिन मेरो बाबा मेरो दिदीहरूले हस्पिटलबाट निकालिदिएको अवस्थामा चलाउनु भएको भए आज 6 वर्ष हुने थियो, तर ईश्वरले चलाउन दिनु भएन, लड्न दिनु भएन, आज महिमा गरेर हिँड्ने छोरी बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र आज हाम्रो घर परिवारमा पनि एकदमै अशान्ति नै अशान्ति थियो, तर ईश्वरले आज सुखमय जिन्दगी र आनन्दको जीवन दिनुभएको छ। घरमै महिमा बनाऊ भनेर मेरो बाबाको मन हृदयलाई बदलेर एकदमै महिमा घर बनाइदिने पनि ईश्वरले गर्नुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र हिजोको दिनमा लोभी मन लोभीपनले गर्दाखेरि सानो जग्गा दिन पनि एकदमै गाह्रो मान्नुहुन्थ्यो भने आज मैले मरेर लानु त के छ र ईश्वरको लागि दिएँ भने जन्म जीवित हुनेछु, उहाँको राज्यमा मेरो नाम हुनेछ, स्वर्गमा गएर पनि मैले ईश्वरको प्रशंसामा हिँड्न पाउनेछु भनेर आज जग्गा दिएर ईश्वरको महिमा गर्न सक्ने शक्ति अनि सामर्थ्य पनि दिनुभयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र हाम्रो शाखामा पनि एकदमै पाठेघर कुहिएर झर्न लागेको छ, अपरेसन गर्नुपर्छ भनेर उहाँलाई ट्याग लगाइदिएको थियो डाक्टरले, तर आज ईश्वरमा मन दिएर विश्वास गरेर उहाँको त्यो अपरेसन गर्नु नै परेन, एकदमै भलचङ्ग बनाउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र ईश्वरको महिमा गर्दै गर्दाखेरि शैतानले हालत हालिदिएको थियो। मेरो भाइ अभिषेक सुनारमा एकदमै क्यान्सरको ट्याग लगाइदिएको थियो शैतानिक तत्त्वले, तर ईश्वरको योजना कहिले पनि आफ्नो सन्तानलाई लड्न दिनुहुन्न, ढल्न दिनु हुँदैन। मेरो भाइसँगै औषधि गरेको कतिपय व्यक्तिहरू मर्नुभयो, तर मेरो भाइलाई जीवित बनाएर आज क्यान्सर रोग पनि सन्चो हुने हो कि ईश्वरले गराउनु भयो। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र त शैतानले हालत दिए पनि महिमा आउनको लागि हालत दिँदो रहेछ, हामी डराउनु हुँदो रहेनछ। एक दिन एक दिन ईश्वरले उठाएर हामीलाई जीवित बनाउनु हुँदो रहेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँमा। त्यस ठाउँमा पनि एकदमै राम्रो भव्य अनि सभ्यका साथ महिमा ईश्वरले दिनुभएको छ। शैतानिक तत्त्वले महिमा घर भत्काइदिन्छु भनेर जति नै ठुलो निन्दाहरूले तापनि ईश्वरले हामीमा दिनुभएको यत्रो गवाईको कारणले गर्दा त्यस ठाउँमा पनि एकदमै भव्य अनि सभ्यताको साथ महिमा चलिरहेको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र त ईश्वरले नगर्ने भन्ने कुरा केही पनि हुँदैन। मानिसमा असम्भव भएका कुराहरू आज ईश्वरले सम्भवै सम्भव गरेर देखाउनु भएको छ। त आज ईश्वरले काम नगर्नु भएको भए यत्रो हजारौँको भिडमा सम्पूर्णको अगाडि झुटो गवाई त कसैले पनि बताउनु हुँदैन थियो। सत्य काम ईश्वरले गरेर देखाउनु भएको छ र जीवित गर्नुहुन्छ। ईश्वरले सत्य काम गर्नुभएको छ भनेर आज छाती खुलाएर बोल्न सक्ने शक्ति अनि सामर्थ्य ईश्वर पिताले दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नहुँदा र।
दिनुभएको गवाईले सम्पूर्णमा एकदमै परिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। त म वचनतर्फ सानो वचन भन्न गएँ। त ईश्वरले भन्नुभएको छ, माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति स्वर्गको हजारौँ ढोकाहरू उघारिनेछ। परमात्मा पिताले भन्नुभएको छ, जसरी हामीले मागेका छौँ त त्यसरी नै हामीलाई दिनुभएको छ। जसरी हामीले उहाँको ढोकामा ढकढकाएका छौँ त ढोकाहरू पनि खुल्ला गरेर दिनुभएको छ, होइन? एकदमै खोजेका छौँ र त आज ईश्वर सत्य हुनुहुन्छ भनेर आज यस राज्यमा उपस्थित हुन पाएका छौँ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। ईश्वरले भन्नुभएको छ, तिमीले धेरै विश्वास नगर मेरो सन्तान, सानो राईको दाना जति तिमीले विश्वास गर, ममा विश्वास गर, तिमीले म हरेक जीवनमा जति पनि घटी कमी कमजोरी तिमीमा भए पनि मेरो सन्तान तिमीलाई रोमी 10:9 इन्कार गरिसकेपछि कहिले लड्न दिने छैन, ढल्न दिने छैन, लडाउने छैन, म उठाउने छु, उद्धार गर्नेछु परमात्माले भन्नुभएको छ। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। आज ईश्वरको हाम्रो म्यामजी हजुरहरूको वचनले गर्दाखेरि आज हामी सम्पूर्णमा यति धेरै इनर्जी दिनुभएको छ, जुन इनर्जी प्राप्त गर्नको लागि आज हाम्रो सामु गुरु येशू मसीहकै नाउँ धारणा गरेर आज यस्तो राज्य माहौल बनाइदिनु भएको छ। उहाँ म्यामजी हजुर र सरजी हजुरलाई फेरि पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र ईश्वर पिताको सदा सर्वदा उहाँको परिवारमा पनि भरिपूर्ण आशिष भन्न चाहे। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। त जीवनमा यति ठुला ठुला गवाई परमात्माले दिनुभएको छ, होइन? हामी त सानो समस्या आए पनि मन ढकमकाउँछौँ, ईश्वर भनेको पनि के रहेछ र भन्ने मन गर्छौँ। तर विश्वास गर्नेहरूले त एकदमै मनैदेखि नै विश्वास गर्नुभएको छ, प्र्याक्टिकल गरेर हेर्नुभएको छ र त ईश्वर हुनुहुन्छ भनेर चिन्नुभएको छ। जसरी उहाँलाई मेरो गवाईले लिएर हजुरहरूले काम प्रकट गर्न सक्नुहुन्छ, जसरी उहाँ सांसारिक उहाँ त हुँदा त उहाँलाई उठाउनु भयो भने म त ईश्वरको सन्तान भइसकेको छु, मलाई एक दिन अवश्य उठाउनुहुन्छ, हालातबाट पनि उठाउनुहुन्छ, समस्याबाट पनि उठाउनुहुन्छ भनेर दरिलो मन गरेर जब हामी अघि बढ्छौँ त ईश्वरले हाम्रो जीवनमा कहिल्यै समस्या दिनु हुँदैन, होइन? समस्या आइहाल्यो भने पनि महिमा आएको हो भनेर अघि बढ्नलाई पिताले एकदमै आशीर्वाद दिनुभएको छ। यसमा पनि ईश्वरलाई गिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। आज पितामा भएको सम्भावको कारणले गर्दाखेरि जति नै ठुलो हालत आए पनि आज ईश्वरले हरेक ठाउँमा उठाउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। त यस्तो जिउँदो मालिकको लागि फेरि पनि शिरबन्दमाथि हात लगेर जोरदार तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद कसरी दिउँ, निशब्द भएको छौँ हामी सबै, किनकि उहाँले गरेको काम, उहाँले गरेको चमत्कार, उहाँले गर्नुभएको यो हरेक कामहरू देखेर हामी एकदमै दङ्ग परिराखेको छौँ कि परमेश्वरले भन्नुहुन्छ, तिमीले नचिताएको, तिमीले नसोचेको, तिम्रो आँखाले नदेखेको, तिम्रो कानले नसुनेको हरेक काम म गरेर देखाउनेछु मेरो सन्तान भन्नुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। मेरो दिदीको जीवनमा पनि एकदमै समस्या नै समस्या थियो हिजोको दिनमा, तर आज ईश्वरले उहाँले मन बढाउनु भयो, होइन? उहाँले ईश्वरलाई नै देख्नुभयो, जति नै दुःख कष्ट परे पनि मेरो पिता हुनुहुन्छ मेरो साथमा भनेर अघि बढ्नुभयो। आज सोच्दै नसोचेको खुसी, माया, ममता यसरी दिनुभएको छ कि ईश्वरले यति आनन्दको जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। म त गाउँमा छु, गाउँमा भए पनि उहाँले दिनुभएको वचन, यो समुद्रबाट लैदिनु भएको वचनले नै मलाई उठाउनुहुन्छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। उहाँको समस्या त एकदमै कठिन थियो, तर ईश्वरले कठिन ठान्नु भएन। एकदमै त्यो समस्यालाई सहज मानेर मेरो सन्तानले कति धैर्य गरेको छ र मेरो निम्ति कति पुकार गरेको छ, ममा कति आँसु बगाएको छ, त्यो देख्न नसकेर आज बहुताइको जीवन दिनुभएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। त हजुरहरू सम्पूर्णले उहाँलाई त भएको छ भने मलाई किन हुँदैन, मलाई पनि अवश्य हुन्छ भनेर हरेकको गवाईलाई मनमा लिनुहोस्, हरेकको वचनलाई मनमा लिनुहोस्, त एकदमै अघि बढ्नुहोस्। त एक दिन न एक दिन ईश्वरले एक दिन नदिनु होला, दुई दिन नदिनु होला, तिन दिनको दिनमा त अवश्य ईश्वरले समस्याको समाधान अनि उद्धार अनि सुधारमा पुर्याउनु हुनेछ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँद्वारा। त ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह गुरुको शक्तिशाली नाउँमा।
आजको लागि म यति नै भन्छु। मेरो गवाईले, मेरो यो मुखबाट निस्केको वचनले हजुरहरू सम्पूर्णमा परिपूर्ण आशिष मिलिसक्यो भन्दै म यस स्टेजबाट बिदा हुन चाहन्छु र सञ्चालिका म्यामजी हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु भन्दै यस ठाउँबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार।